जब चाइनाको साथीहरूले, इन्डियाको साथीहरूले, अलिक ठुलो देशको साथीहरूले जब भन्छन् नि हामी चाहिँ 10 वर्षमा हामी ग्लोबली टेक्नोलोजीमा नम्बर 1 हुने हो, या इन्डियाले विश्वगुरुको कुरा ल्यायो, त्यो कति सम्भव छ छैन, कम्तीमा सपना त देखेको छ होइन। चाइनाले हामी अमेरिकाले जित्ने हो भन्छ, America already we're the rulers of the world भन्छ होइन। हामीले सपना देख्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो लिमिटेड सपना देख्ने त्यो परिस्थिति बन्दाखेरि चाहिँ त्यो क्वेसन चाहिँ कहिलेकाहीँ आउँदो रहेछ क्या, मैले किन भन्न नपाउने, म पनि टेक्नोलोजीमा हामी पनि नम्बर 1 हुने हो या चाहिँ हामी पनि ग्लोबल लिडर बन्ने हो। अब परिस्थिति फरक भयो होइन, यो खालको तपाईँलाई कहिले यो थट आउँछ कि आउँदैन?
अपत्यारिलो लाग्ला, हामी सबै गरिबको कथा बनाएर बसिरहेका छौँ होइन, गरिबीको कथा बनाएर बसिरहेका छौँ, भइरहेछ।
त्यहीँबाट राजनीति पनि हुन्छ।
तर वास्तवमा म के भन्छु भने सबैलाई यो एकदमै होइन दाँत किटेर गाली गर्न सिकाउनुभन्दा मान्छेहरूले चाहिँ राजनीतिज्ञहरूलाई पनि म यो रिक्वेस्ट गर्छु कि क्रिएटिभ राजनीति गर्दाखेरि ठिक हुन्छ कि तपाईँले के गर्दाखेरि आफ्नो तपाईँले गएर मान्छेहरूलाई चाहिँ गाली गर्न सिकाउनुभन्दा बिजनेस गर्न सिकाउनुहोस् र भोट लिनुहोस्। सिलगढीमा यदि त्यहाँ आर्बिट्राज अपर्च्युनिटी छ भने उतापट्टि घरको भाउ बढ्दै जाँदाखेरि यतापट्टि घर किनेर बस्ने वातावरण बनाइदिउँ। विदेशमा गएको नेपालीहरूलाई म त भन्छु दुईवटा सिटिजनसिप लिएर उनीहरूको लाइफ राम्रो हुन्छ भने त्यो पनि छोडिदिउँ।
आज हामी लगभग 1450 जिडिपी पर क्यापिटलमा छौँ। भारत यो वर्षको अन्त्यमा 3000 पुग्ला जस्तो छ। भुटान लगभग हामीभन्दा 2.5 गुणा बढी छ, श्रीलङ्का माथि छ। यो हामी यो पोइन्ट अफ टाइमबाट 6000 7000 यो मिडल इन्कम कन्ट्री बन्ने सम्भावना अबको ले चाहिँ 2100 बिएसलाई चाहिँ एउटा 2100 बिएसलाई एउटा कट अफ टाइम मान्दाखेरि as an economist is it really possible? एउटा नौलो प्रयत्न गरेको छु र कस्तो खालको देश बनाउने हाम्रो इच्छा छ र त्यो देश बनाउनको लागि कस्ता खालका नीतिहरू हामीलाई चाहिन्छ भन्ने कुराको छलफल हामी सुरुवात गरिरहेका छौँ। आज मसँग मेरो पहिलो एपिसोडमा, मेरो पहिलो प्रयासमा यस्तो व्यक्तित्व मसँग हुनुहुन्छ जसलाई मैले धेरै हदसम्म रोल मोडल पनि मान्छु र केही अर्थतन्त्रको विषयमा जिज्ञासा भएको खण्डमा मैले उहाँसँगै अप्रोच गर्ने गरेको छु केही समयदेखि। 2010मा क्यालिफोर्नियाको युसी बर्कलीबाट एग्रिकल्चर एन्ड रिसोर्स इकोनोमिक्समा पिएचडी गर्नुभएका, त्यसपछि नेपाल फर्केर योजना आयोगको उपाध्यक्ष पश्चात अहिले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर हुनुहुन्छ डाक्टर विश्व पौडेल। डाक्टर विश्व पौडेल, यहाँलाई स्वागत छ।
Thank you सचिनजी।
यसरी फर्मल तरिकाले बोल्नुभन्दा म दाइ नै भनेर सम्बोधन गर्छु, किनभने लामो समयदेखि त्यसरी नै कुरा भइरहेको छ। दाइ, जेनजी आन्दोलन भयो, देशमा नसोचेको खालको परिवर्तन भयो, यावत कुराहरू भइरहेको छ, बहस छलफलहरूमा कस्तो खालको संरचना बनाउने, शासकीय संरचनादेखि लिएर धेरै छलफल भइरहेको छ। तर के अभाव भएको हामीले महसुस गरेको छौँ र मैले महसुस गरेको छु विशेष गरी भने आर्थिक तवरले एक त जेनजी आन्दोलनको क्षति आफ्नो ठाउँमा छँदै नै छ। मैले डेटामा हेरे अनुसार 84 अरब सरकारी तथ्याङ्कले भन्छ। हामीले पुनर्निर्माण गर्दाखेरि पनि 36 अरब त मिनिमम चाहिने देखिन्छ र त्यो बाहेक पनि त्यसलाई पूर्ति गरेर अब आगामी दिनमा नेपाल अगाडि बढ्नुपर्ने ठुलो चुनौती रहेको छ। तपाईँले यो सबै दृश्यलाई कसरी हेर्नुभएको छ?
नेपाल अगाडि बढाउनु पर्ने चुनौती जेनजी आन्दोलनभन्दा अगाडि पनि थियो सचिनजी। हामी एकदम ट्राई गरिरहेको ठ्याक्कै यो पहेँटलाको बच्चा, यो पँगेराको बच्चाहरू जस्तो स्थितिमा हामी पनि थियौँ र त्योभन्दा अगाडि पनि म गभर्नर थिएँ र मलाई के भन्थ्यो भने हामीसँग अब मुलुक अगाडि बढाउने भनेको मुलुकको रूपान्तरण त हो नि होइन। अहिले रोड नभएको ठाउँमा रोड बनाउने होला, एग्रिकल्चरको प्रोडक्सन अलिकति बेटर बनाउने होला, लह लह भएको धानहरू होइन अथवा फलफुलको रुखहरू त्यो थप्नुपर्ने होला, इन्कमको स्रोत बढाउनु पर्ने होला, मान्छेहरूले छोराछोरी पढाउन सजिलो होस् होइन, मिनिमम हेल्थहरू होस् भनेर हेर्ने त हो नि हामीले। त्यसको ड्राइभर के हो, त्यो केले चाहिँ त्यो अचिभ गराउन सक्छ? तपाईँले सानो सानो सहरहरूमा राम्रो डाक्टरहरू, राम्रो हेल्थ फेसिलिटीहरू, राम्रो स्कुलहरू होइन र राम्रो रेगुलर जब्सहरू कसरी क्रिएट गर्नुहुन्छ भने त्यो च्यालेन्ज चाहिँ हाम्रो पहिलादेखि नै थियो, केही अगाडिदेखि नै थियो। र अहिले हामीसँग पहिलाको र अहिलेको फरक भनेको हामीसँग विदेशी मुद्राको सञ्चित राम्रो भएको, हामीसँग आफ्नै मुलुकभित्र पनि राम्रो पैसाहरू भएको स्थिति हो, तर फेरि जनशक्तिहरू कम भएको, हामीसँग एन्टरप्रेन्योरहरू तुलनात्मक रूपमा कम भएको, मान्छेहरूले हामीले सडक त बनायो गाउँसम्म, तर त्यो सडक प्रयोग गरेर मान्छेहरू सहरमा आए भन्ने जुन छ नि हामीले त्यो भएको स्थिति हाम्रो पहिला पनि हो। त्यसलाई चाहिँ जेनजी आन्दोलनले केही बिल्डिङहरू केही ध्वस्त पार्यो र अथवा जेनजी आन्दोलनमा भएको घुसपेटले हजुर। र त्यसबाहेक व्यापारीहरूको जुन पहिलादेखिको 2 वर्षदेखि नै अलिअलि कमजोर भइरहेको थियो मनोबल, तपाईँले नोट गर्नु भयो, लोनहरू नजाने त अहिलेको मात्र होइन नि, अनि त्यसलाई चाहिँ अझै अझै एक्सासर्बेट गर्यो होइन, अझै अझै बिगार्यो होइन त्यो खालको मनोबललाई। त्यो भएको हुनाले हामीलाई समस्या भएको छ, समस्या भएको थियो। र अब नयाँ पोलिसी इनिसिएटिभ कसरी लिने हो त, केमा हो हाम्रो ग्रोथको ड्राइभर, केले हाम्रो देशलाई अगाडि बढाउँछ, केले चाहिँ सम्पत्तिहरू जेनेरेट गर्छ होइन, त्यसमा चाहिँ महत्त्वपूर्ण प्रश्न छ। र पहिलादेखि नै अर्थशास्त्रीहरूको एउटा स्ट्यान्डर्ड लाइन के थियो भने धेरै मान्छेहरू कृषिमा हुन्छन्। जस्तो तपाईँको बेलायतको यो जुन इन्डस्ट्रियल रिभोल्युसन अथवा अरूहरूमा हेर्नुभयो भने लन्डनतिर फ्याक्ट्री खुल्छ, अनि गाउँमा त अब कसैको 1 बिघा जमिन छ, 3टा दाजुभाइ काम गरिरहेको छ, त्यो तिनैजनाको चाहिँ औसत इन्कम कम हुन्छ। त्यो मध्ये एकजना चाहिँ सहरमा जागिर पाएर जाँदाखेरि पनि गाउँको इन्कम जतिको तति रहन्छ, दुईजनाले पनि त्यो 1 बिघा खेती गर्न सक्छ। त्यो एउटा चाहिँ सहरमा जान्छ, त्यो चाहिँ सरप्लस लेबर भन्छ हामीले होइन, अनि उसले सहरमा गएर फ्याक्ट्रीमा काम गर्छ र उसलाई इन्कम बढ्छ होइन। तर त्यो अनि सहरको नर्मली कस्तो हुन्छ, सहरको चार्म कस्तो हुन्छ भने कोही मान्छे एकपल्ट सहरमा गइसकेपछि ऊ फर्केर गाउँ चाहिँ खासै जाँदैन होइन। ऊ चाहिँ के गर्छ भने आफ्नो नातदारहरूलाई, आफ्नो श्रीमतीलाई, छोराछोरीलाई पहिला बोलाउँछ त्यहाँनिर, पऱ्यो भने बाबाआमालाई बोलाउला, अर्को जागिर देख्यो भने दाइलाई बाइलाई बोलाउला होइन। उसले सहरमा बिस्तारै मान्छे तान्छ। त्यसरी नै सहरहरू ठुल्ठुला झन् ठुला हुँदै जान्छन्। र त्यसरी चाहिँ मान्छेहरूलाई एउटा लाइफ लाइन दिने स्रोत सहरमा भयो भने जति धेरै भयो त्यति सहरहरू ठुलो हुँदै जान्छ र गाउँहरू बिस्तारै बिस्तारै रित्तिने अथवा जति पहिलाको नेचुरल ग्रोथ हुनुपर्ने हो त्यो हुँदैन। त्यो कुरो हामीले संसारभरि नै देखेको त्यो थियो, त्यो देखेको थियो। अब हामीहरूले हाम्रो सहरहरूमा कतिको यो मतलब इम्प्लोइमेन्ट, कतिको जागिरहरू सिर्जना गर्न सक्यौँ, रोजगारी सिर्जना गर्न सक्यौँ र त्यो रोजगारी दिने स्रोत के हुनसक्छ भन्ने प्रश्न चाहिँ हाम्रो विगत 2 दशकभन्दा बढ्तादेखि नै थियो। किनभने हामी चीन र भारतको बिचमा बसेको भएर यहाँनिर फ्याक्ट्रीहरू चल्न सकिसक्दैन होइन। लार्ज स्केलमा यहाँ रोजगार दिन सक्यो भने गाउँबाट टक्क मान्छेहरू सहरमा आउँछन्, रोजगारी गर्छन्, जान्छन् भन्ने थियो। हाम्रो केसमा अलिकति फरक भइदियो। हाम्रो केसमा के फरक हो भने रोजगारी चाहिँ गाउँबाट गाउँको मान्छेलाई मिल्यो, तर त्यो काठमाडौँमा मिलेन, उनीहरू चाहिँ उडेर अर्को ठाउँमा जानु पऱ्यो होइन। लाखौँ जग्गा रोजगारी मिल्यो जुन चाहिँ होइन लन्डनले साङ्घाईले दिएको जस्तै सुरुमा होइन रोजगारी चाहिँ मिल्यो, तर त्यो रोजगारी चाहिँ साउदी अरबमा मिल्यो, कतारमा मिल्यो, मलेसियामा मिल्यो।
हजुर।
सो परिवार र काठमाडौँमा, बुटवलमा, पोखरामा, चितवनमा रोजगारी मिल्यो अर्को ठाउँमा। सो परिवार चाहिँ अलिकति छिन्न भिन्न भएरै हुर्किनु पऱ्यो उनीहरूको, तर उनीहरूको रोजगारी मिल्यो। अब हाम्रो आफ्नै मुलुकभित्र चाहिँ त्यो रोजगारी ल्याउन सकिन्छ कि सकिँदैन? यदि कसैले मलेसियाको जुत्ता फ्याक्ट्रीमा काम गरेको छ भने अथवा कतारमा चाहिँ कन्स्ट्रक्सनमा काम गरेको छ भने काठमाडौँमा त्यो हुनसक्छ कि सक्दैन? त्यसलाई चाहिँ होइन रोजगारी दिने ठाउँ के हुनसक्छ मुलुकभित्र, ताकि आफ्नो परिवार चाहिँ सँगै बस्न सकोस् भन्ने चाहिँ प्रश्न, अहिलेको प्रश्न चाहिँ त्यो छ।
दाइले जे भन्नुभयो सम्भवतः दाइको यो पूर्व पश्चिम मध्य पहाडी लोकमार्गको यात्राको दौरानमा पनि दाइले धेरै देख्नुभएको होला। त्यही अवस्थामा मैले पनि पाँचथरको मौवा भन्ने एउटा गाउँ छ, त्यो गाउँ चाहिँ एकदमै विकट, हामी पाँचथरकै लागि पनि विकट। अब त्यहाँ अहिले लगभग 14-15 हजारको जनसङ्ख्या रहेछ। अब त्यहाँ पानीको एकदमै समस्या, सरकारले लिफ्टिङ प्रोजेक्टबाट तमरबाट पानी लगेको थियो, तर तमरको बाढीले त्यसलाई बगाइदियो। अनि त्यहाँ बदाम बाहेक अरू खासै केही पनि हुँदैन, पानीको ठुलो समस्या अझै पनि जिउका तिउ छ। र अहिले सबभन्दा ठुलो समस्या चाहिँ त्यहाँबाट बसाइसराईको क्रम एकदमै जारी छ। यो लगभग नेपालभरिकै यो केस देखिन्छ। हाम्रो गाउँमा पपुलेसन ह्यान्डल गर्न है, यो किनभने प्रसङ्ग आयो यहीँबाट जाउँ, पपुलेसनलाई चाहिँ सस्टेन गर्नलाई हाम्रो गाउँको इकोनोमी काफी छ कि यो ह्युमन बिहेभियरसँग पनि जोडिएको, किनभने ठुलो ठाउँ देख्न मन लाग्छ मान्छेलाई, क्युरियोसिटी पनि होला, कतिलाई सहर गएन भने समाजले मलाई स्वीकार्दैन भन्ने पनि होला। हाम्रो गाउँहरूको भविष्य कस्तो देख्नुभएको छ तपाईँले, र यो पपुलेसन सस्टेन गर्न सम्भव छ कि छैन?
हाम्रो अहिले यस्तो छ, हामीले केही कामहरू गरेका छौँ जसले गर्दाखेरि हाम्रो एउटा सर्टेन पपुलेसन इक्विलिब्रियम हुन्छ कि जस्तो देखिया छ। त्यो भनेको ग्रामीण क्षेत्रमा पनि केही मान्छेहरू रहिरहने लाइफ लाइन आधारहरू हुन्छ जस्तो देखिन्छ। जस्तो म तपाईँलाई पूर्वतिरको हिमाली जिल्लाबाट सुरु गरौँ यहाँबाट। तपाईँको ताप्लेजुङको एकदमै फ्युचर छ। ताप्लेजुङको क्विकली हेर्दाखेरि धेरै हाइड्रो पावरहरू छ, अलैँचीको खेती हुन्छ मजाले, र टुरिज्ममा पनि दुई तिनवटा कुराहरू,
कञ्चनजङ्घा।
त्यो पाथिभरा।
कञ्चनजङ्घा, पाथिभरा भयो। अनि त्यहाँनिर राम्रो मोनेस्ट्रीहरू, गुम्बाहरू छ, ओलाङचुङ्गलाको त्रिदेशीय ऊ छ, तपाईँको ट्रेड पोइन्टहरू पनि छ होइन। र तपाईँले हेऱ्यो भने माथि खाली भास्ट एरिया भएको राम्रो ट्रेकिङको रूपमा डेभलप पनि हुनसक्छ त्यो ठाउँहरू त्यहाँ। तर अलैँचीको बेसिकली 40% अफ हाम्रो देशको अलैँची प्रोडक्सन त्यहाँबाट हुन्छ होइन। It's cash crop, it's cash crop नै होइन।
7 अरबको निर्यात छ त्यो।
र म्यासिभ अब हाइड्रो पावर भनेको कस्तो हुन्छ भने तपाईँको अपरेसनमा आएको 15 वर्षपछि 2.5% अफ रेभेन्यू त्यहाँ जान्छ, त्यहीँ लोकलले जान्छ नि त। भनेपछि जुन रूपमा देखिएको छ त्यसले चाहिँ ताप्लेजुङ एकदमै माथि जान सक्ने देखिन्छ हेर्दाखेरि।
हजुर।
र इनफ्याक्ट तपाईँले हेऱ्यो भने त्यो फुङलिङ सिटीले पनि पपुलेसन चाहिँ त्यस्तो ऱ्यापिडली लस गरेको छैन, तपाईँले हेर्नुभयो भने गरेको छैन।
ओके।
जति तपाईँले अरू म्याङलुङमा जानुभयो भने, भोजपुरमा जानुभयो भने मिडिलको त्यो केही सिटीहरूले चाहिँ पपुलेसन लस गरेर देखिन्छ होइन।
हजुर।
मान्छेहरूमा के भइरहेको छैन भने त्यहाँनिर आफ्नो ठाउँप्रति अझै फेथ भइरहेको छैन कि आफ्नै विश्वास छैन। अलैँची कमाएको पैसाले तपाईँले त्यहीँनिर घर बनाएर त्यहीँ कार किनेर आनन्दले बस्छु भन्ने मान्छेभन्दा अथवा हाइड्रो पावरमा लगानी गरेको पैसाले त्यहीँ कार किनेर चिटिक्क घर बनाएर बस्छु भनेर भन्नुभन्दा मान्छेहरूले बिर्ता मोडमा झापामा किनेर सर्ने त्यो रेस जुन दशकौँदेखि थियो त्यही रेसमा चाहिँ पिपलहरूले जोइन गरेका छन् होइन। तपाईँ त्यही चिज ताप्लेजुङबाट तपाईँ पूर्व आउनुभयो भने सङ्खुवासभा अमेजिङ पोटेन्सियल होइन। तपाईँको अरुणको हाइड्रोहरू सबै त्यहीँ छ, अलैँची छ, तपाईँको चाइनिज ट्रेडरहरू म्यासिभ आउँछ।
अलैँची।
अहिले एक्चुअली पूर्वको खाँदबारी जस्तो होइन राम्रो खाँदबारीले पनि पपुलेसन होल्ड गर्न सकेको छ कि फेरि होइन। अनि अब अनि भेरी ब्युटिफुल तपाईँ जानुभयो भने अहिले त एकदमै सुन्दर ठाउँको रूपमा, one of the most beautiful ठाउँको रूपमा तपाईँले can C.
बाटो गजब छ।
र त्यहाँनिर रिलिजियस अगेन सबै हिमाली भेगहरू जस्तो रिलिजियस ठाउँहरू पनि छैन, सभा पोखरीहरू यिनीहरू भएको ठाउँ हो। र पुरानो ट्रेडिङ पोस्ट चैनपुर पनि तपाईँको सङ्खुवासभामै थियो होइन।
हजुर
सो खाँदबारी चैनपुर अहिले त अलिकति लस भएको छ चैनपुरको टाउन होइन।
हजुर।
Then you come to Solukhumbu होइन, सङ्खुवासभा Solukhumbu world class destination हो, you don't have to even advertise it होइन। तपाईँको त्यहाँनिरको सबै कुरा राम्रो छ, त्यो माउन्ट एभरेस्ट छ होइन, तपाईँको मोनेस्ट्रीहरू छ होइन।
यो तलको जुम्लेसी पनि हेभेन्ली छ नि पुरै।
लुक्लाबाटै तपाईँको you feel the change. तर लुक्ला मात्र होइन, तपाईँको इभन यहीँ पातलेबाट माथि जाने बित्तिकै होइन तपाईँको फाप्लुदेखि सबैमा it's amazing. अब हाइड्रो सोलु कोरिडोरमा हाइड्रोहरू पनि त्यस्तै छ होइन। सो तपाईँको अमेरिकन पनि खान पाउँछ, सबै पाउँछ त्यहाँनिर होइन। Then you come to Dolakha होइन, अब फोर्थ भयो तपाईँ दोलखा पनि अमेजिङ, तपाईँको जिरीदेखि लिएर त्यहाँनिर हाइड्रो पावरहरू पनि त्यत्तिकै छ होइन।
हजुर
त्यहाँ अरबौँको लगानी भइरहेको छ, जिरी नजिकको टुरिज्म राम्रो छ होइन, सबै राम्रो छ होइन।
हजुर
सो you C र त्यो आएपछि अनि यतापट्टि सिन्धुपाल्चोक ट्रेडिङ पोस्ट भयो, all the way to Rasuwa तपाईँको it's not too bad होइन।
हजुर।
त्यहाँबाट पश्चिमतिर गइसकेपछि बिचमा गोर्खाको उत्तरी भागहरू अलिक समस्या होला, तर मनाङ र मुस्ताङ ठिक छ। अनि वेस्टको चारवटा डिस्ट्रिक्टहरू चाहिँ दुःख पाइरहेको छ अहिले हिमाली भेगमा होइन।
ओके।
तपाईँको डोल्पा, हुम्ला तिनीहरू पपुलेसन ह्यान्डल गर्न सकिरहेको छैन, त्यहाँ अपर्च्युनिटी पनि धेरै क्रिएट भइसकेको छैन अहिले होइन।
हजुर
अब मिरिल हाइवेले छोएर गएको बिचको जिल्लाहरूको हेर्नु, बिचको जिल्लाहरू हेर्नुभयो भने चाहिँ पूर्वमा चाहिँ ठ्याक्कै अपोजिट के देखिन्छ भने हिमालसँग जोडिएका जिल्लाहरू जस्तो रामेछाप, भोजपुर र तेह्रथुम, ओखलढुङ्गा होइन, यिनीहरू चाहिँ अलिकति स्लाइटली डिप्रेसन नै छ।
हजुर।
खोटाङमा रिलेटिभली तपाईँको चाम हुन्छ होइन, किनभने हलेसी महादेव र रेड पान्डा हामीले पोटेन्सियल रियलाइज गर्न सकेको। तपाईँ यदि सिचुवान गयो भने पान्डाको चाहिँ म्यासिभ छ नि त, panda itself can be a big industry. तपाईँको सिचुवानको प्रजनन केन्द्र जस्तै गरेर तपाईँले हामीले खोटाङमा एउटा पान्डा प्रजनन केन्द्र भनेर ठुलो राम्रो ठाउँ बनाइदियो भने यहाँबाट मान्छेहरू ड्राइभ गरेर छोराछोरी लिएर त्यहाँ जान सक्ने पोटेन्सियल हुन्छ। तर पिपल don't realise, people मतलब हामीले गर्न सकेका छैन त्यो कुरा होइन। सो इग्नोर गरेर छोड्दैछौँ। अनि तपाईँले गएर हेऱ्यो भने यो धेरै बिचको जिल्लाहरू चाहिँ अलिकति डिप्रेसन देखिन्छ। पहिलाको ट्रेडिङ पोस्ट भए पनि तपाईँले मान्छेहरू त्यहाँ बसिरहेको छैन, बुढाबुढीहरू बसिरहेको छ, बाँदरको पपुलेसन बढाएको छ होइन, खेती भइरहेको छैन। अलिकति तपाईँ पूर्व गएपछि पूर्व मात्रै एक्साइटिङ ठाउँ जुन मेची तपाईँको चिया फार्म छ, अलैँची फार्म छ, तपाईँको जिल्ला पाँचथर होइन, टेक इभन कतिपय त त्यहीँ हाइड्रो पावरहरू पनि बनाएको छन् होइन।
हजुर।
सो तमोर कोरिडोरहरू अलिअलि एक्साइटिङ थिङ्स are happening मेचीमा चाहिँ। तर अरूमा चाहिँ तपाईँको के छ भने इभन टुरिज्म इन्फ्रास्ट्रक्चरहरू हामीले बनाएको छैन। त्यस्तै गरेर तर सबैभन्दा स्याड कुरा तपाईँ के हुन्छ, जस्तो गएको वर्ष तपाईँले हेऱ्यो भने हेटौँडामा प्लाइवुड फ्याक्ट्रीहरूमा के भन्छ मान्छेहरूले भने बिहान 4 बजीदेखि नै इन्डियाबाट प्लाइवुडको चाहिँ ट्रकहरू लिन आउँदैछ, जति बनाउन सक्यो बिक्छ भनेर भन्यो होइन प्लाइवुडवालाहरूले। तपाईँको उत्तिस चिलाउनेको रुखहरू म्यासिभ छ नि त्यो मिडिलहरूमा होइन।
काटेर छोडेको छ, रुखहरू त्यति गइरहेको छ होइन, मार्केट पनि छ, तर we are not really exploiting it होइन। चिया हामीले खेती गर्छौँ, लगेर प्रोसेस नगरिकन लगेर छोडिदिन्छौँ होइन, अलैँची प्रोसेस नगरिकन इन्डिया लगेर बेचिदिन्छौँ। सो होल त्यो पैसा टेबलमा छोड्ने भन्छ नि अमेरिकनहरूले, तपाईँको जुन मूल्य अभिवृद्धि गर्ने साइकल नै ब्रेक भएको छ कि मान्छेहरू चाहिँ सानो सानो थोरै थोरै रिटर्नमै ह्याप्पी भएर अनि गाउँघर छोडेर दौडिरहेको छ। अनि त्यो कनेक्सन जुन छ तपाईँको वेल्थ क्रिएट गर्ने होइन, जे तपाईँको सम्भावना छ, सम्भावना र रियलाइजेसनको बिचको ग्याप चाहिँ कसैले पनि मतलब गरिरहेको छैन। तपाईँहरू जस्तो युवाहरू पनि दौडेर काठमाडौँ आएर बसिरहेको छ होइन, र होइन तपाईँ काठमाडौँ आएर बसेपछि फेरि मैले अर्कोलाई भन्नु पनि गाह्रो होइन, त्यही सचिनलाई भन्नु मलाई किन रोकिरहेको छ भनेर भन्ला अर्कोले होइन। सो अनि त्यस्तै पश्चिमतिर तपाईँ जानुभयो भने चाहिँ अलिकति एक्साइटिङ अर्को पनि छ है। तपाईँलाई मिडल हाइवेसँग बागलुङ अब एक पोखरासम्म तपाईँको नाइस नै त आधी तनहुँ पोखरासम्म it's not too bad होइन। बागलुङबाट डडेलधुरासम्मको तपाईँले हेऱ्यो भने बागलुङ आफै चाहिँ यति धेरै मान्छेहरू विदेशमा गएको हुनाले त्यो होइन गलकोटहरू, हटिया बजारहरू यिनीहरू एक्साइटमेन्ट नै देखिन्छ। रुकुम एकदमै सुन्दर भ्यालीको रूपमा डेभलप भएको छ होइन, तिनवटा उनीहरूको टाउनहरू माइकोट, चौरजहारी, मुसिकोटहरू यिनीहरूको दैलेखको पेट्रोल त्यसपछि आयो भने जाजरकोट दैलेखको नै रूपान्तरण हुन्छ भन्ने भयो। Then you cross it and Karnali river, त्यसपछि अछाम र डडेलधुरा चाहिँ एकदमै हाइली धेरै फरेस्ट भएको होइन, एकदम ब्युटिफुल डिस्ट्रिक्टहरू छ जसले चाहिँ अलिअलि सम्भावना देखाउँछ। र त्यहाँ यतापट्टिको भन्दा अलिकति बेटर स्थिति पनि देखिन्छ, स्लाइटली बेटर यता पूर्वको मिडिलहरूभन्दा होइन। तर उनीहरूको हिमाली जिल्लाहरू चाहिँ पूर्वको जस्तो गरेर ग्रोथ हुन सकिरहेको छैन।
ओके,
अब अलिअलि एक्टिभिटीहरू भइरहेको छ, हामीले कर्णालीको हाइड्रोहरू थप्ने भनेर भनिरहेका छौँ होइन,
तर जियोग्राफिक पोटेन्सियल त त्यहाँ पनि छ नि होइन?
छ तर खालि रियलाइजेसन भइरहेको छैन होइन।
ओके।
अनि अर्को चाहिँ त्यहाँको राम्रो कसो छ भने प्युठान रोल्पाहरू जस्तो ठाउँहरूमा गर्न सक्ने कुराहरू चाहिँ धेरै थियो र पनि तपाईँले गयो भने जस्तो अहिले बिजुवार गएर हेर्नुभयो भने एकदम नाइस बिल्डिङहरू मात्रै देखिन्छ प्युठान बिजुवारमा होइन, सबै एकदम काठमाडौँ जस्तो बिल्डिङहरू देखिन्छ। त्यस्तो खालको टाउनहरू चाहिँ तपाईँले धेरै देखिन्छ। रोल्पामा पनि अहिले सडकहरू राम्रो बनाएको छ, अब मेन सडकहरू, कनेक्टिङ सडकहरू, होलेरीहरू यिनीहरूमा ग्रोथ देख्नुहुन्छ तपाईँले। तर उनीहरू कस्तो छ भने अगेन तपाईँको समस्या त्यही पूर्वको जस्तो बाटोभरि तपाईँले खोटोहरू कलेक्ट गरेर राखेको देखिन्छ होइन। अनि मलाई याद छ कि बुटवलमा एउटा यो रोजिन एन्ड टर्पेन्टाइन फ्याक्ट्रीको मालिकले चाहिँ के भन्नुभएको थियो, मैले इन्डिया जति पनि बेच्न सक्छु होइन, जस्ट मतलब मेरो आफ्नो क्यापेसिटीले कन्सटेन्ट हुने हो, तर म इन्डिया म्यासिभ मार्केट छ यसको भन्नु भने होइन भन्नुभएको थियो। अब यतापट्टि कसो भने त्यो जहाँ र मेटेरियल्स छ त्यो ठाउँमा त्यो एक्टिभिटीहरू छैन फेरि। अनि र मेटेरियल छ, अब त्यत्रो सल्लाहको रुखहरू छ, तर अगेन मान्छेहरू छैन। जहाँ उद्योग गर्नुपर्ने हो त्यहाँनिर मान्छेहरू छैन। केले रोकिरहेको छ भन्ने कुरोमा चाहिँ मेबी टप लिडरसिपको एउटा कमिटमेन्ट पनि चाहिएला। टप लिडरसिपमा चाहिँ एकदमै अनसर्टेन्टीले गर्दाखेरि होइन चेन्जेस भएको छ, चेन्जेस नहुँदा पनि मान्छे गफ दिएर बसिरहेको छ होइन। अब केमा हो प्रायोरिटी थाहा छैन मान्छेहरूलाई, केमा प्रायोरिटी दिनुपर्ने हो भनेर मजाले बिहानदेखि बेलुकासम्म गफ दिएको छ, बसिरहेको छ, त्यसो भएको पनि होला होइन, विकनेसेस होला। तर रियल ट्रान्सफर्मेटिभ चाहिँ कामहरू गर्न चाहने हो भने हामी सम्भावना त एकदमै देखिन्छ। सबै यो जिल्लाहरू तपाईँले हेरेर जानुभयो भने टुरिज्महरू थप्न सकिन्छ होइन। तपाईँ साधारण उदाहरण दिन्छु, स्वर्गद्वारी मन्दिर वरिपरि एउटा पनि होटल छैन, राम्रो होटल छैन कि मतलब जुन स्टार होटलहरू हामीले भन्छौँ नि, राम्रो कमोडहरू भएको अलिकति भ्यालु एड गरेको होटलहरू छैन होइन। लोकल मान्छेहरूले बिचरा आफ्नो घरमा अथवा सानसानो दुई तले एक तले घरहरू बनाएर जति क्वालिटी छ त्यसमा चलाइरहेका छन्। सेम स्टोरी तपाईँको पूर्वकोमा पनि हो, पाथिभराहरू वरिपरि पनि हो होइन।
पाथिभरा छैन। हो।
तपाईँको अनि हाई क्वालिटी एकदम धेरै पैसा खर्च गरेर आउने ठुलो सर्भिसहरू खोज्ने मान्छेहरूलाई हामीले विज्ञापन पनि गरिरहेको छैनौँ होइन। तपाईँ धेरै जसो चाहिँ धेरै जसो ठाउँहरूमा यति धेरै एकदमै टप लेभलको टेम्पलहरू छ नि त हाम्रो पूर्वबाट आउँदाखेरि नै तपाईँले हलेसी छ, पाथिभरा छ होइन, तपाईँको अल the way होइन यतापट्टि आउँदाखेरिसम्म इभन मुक्तिनाथहरूदेखि लिएर सबै छ नि त।
छ।
तर त्यसलाई चाहिँ हामीले ठक्क कमर्सियलाइज गरेर पनि अगाडि बढ्न सकिरहेको छैनौँ। यी सबै कारणले चाहिँ इम्प्लोइमेन्टमा असर परिरहेको छ कि त्यो जुन कोअर्डिनेसन गर्ने होइन, के केले जोडेर चाहिँ ठ्याक्कै जबहरू क्रिएट गर्न सकिन्छ भन्नेमा छैन। इजी वे आउट के छ भन्दाखेरि साउदी अरेबियामा गएर कन्स्ट्रक्सनमा काम गर्नलाई इजी वे आउट छ,
10 वर्षमा अलिकति स्यालेरी पनि बढ्छ, डिसेन्ट स्यालेरी हुन्छ यहाँको त्यो हो।
प्रेडिक्टेबिलिटी छ भनौँ न, जागिर हुन्छ, यहाँ छोराछोरी पढाउँछ।
हाम्रो तराईको के फ्युचर देख्नु भएको छ त? किनभने मैले यो किन सोधेको भने मैले झापामा एउटा अनौठो पछिल्लो 5-7 वर्षमा मैले ट्रेन्ड देखाएको छु। झापा चाहिँ यो नर्थ इन्डिया स्पेसली बिहार, युपीको पनि तपाईँको चाहिँ नि इस्टर्न पार्ट र वेस्ट बेङ्गलदेखि लिएर माथि सिक्किमसम्मको रिल्याक्सिङ पोइन्ट जस्तो भएछ त्यो हाम्रो ठुल्ठुलो होटेलहरू र कसिनोहरू। अनि मैले कुनै बेला चाहिँ मेची नगरको एकजना वडा अध्यक्षलाई चाहिँ मैले भेटेर तपाईँहरू त यो त भेगस अफ साउथ एसिया भनेर डेभलप गर्नुहोस् न, आखिर बिहारमा।
It's not necessarily Vegas, it's more like Shenzhen जस्तो लाग्छ मलाई।
हजुर
किनभने तपाईँलाई जस्तो सिलगढीले म्यासिभ क्यापिटल एट्र्याक्ट गरेको छ।
हो,
सिलगढीमा एकदम भव्य वर्ल्ड क्लास मलहरू होइन, रियल इस्टेटको देखिया छ होइन, छ सबैको छ।
इभन सौरभ गाङ्गुलीहरूको लगानी छ त्यसमा। हो
तपाईँ सिलगढी चाहिँ तपाईँ जानुभयो भने उही तपाईँ अहिले सी जिनपिङको बाले पहिला बनेको, उहाँले त्यो सन्चन डेभलप गरे हो नि त।
हजुर
सो हङकङ र सन्चन जोडिएको ल्यान्ड भयो।
हजुर
अनि उनी जाँदाखेरि ठ्याक्कै 1980sतिरको कुरा, 79तिरको कुरो भयो। अनि हामी एउटै जमिन बोल्ने पनि उही मान्छे छ, जमिन पनि जोडिया छ। अनि कसरी उतापट्टि 1000 गुणा बढी तलब हुन्छ होइन, सन्चनको उतापट्टि चाहिँ हङकङमा चाहिँ 1000 गुणा बढी तलब, वर्ल्ड क्लास सिटी भनेको छ, यतापट्टि केही पनि छैन, फिसिङ भिलेज छ। अनि अहिले तपाईँले हेर्नुभयो भने त्यो ट्रान्सफर्मेसन उनीहरूले कम्प्लिट पनि गरे, सन्चन र हङकङ काइन्ड अफ कम्पेरेबल पनि बनायो उनीहरूले होइन। सो मैले नि क्वेसन त्यही गर्ने हो कि तपाईँको सिलगढी र झापा मोरङ मान्छे लगभग उही छ, ल्याङ्ग्वेज उही छ होइन, उताहरूले बङ्गाली बढी होला तर नेपाली बोल्नेहरू म्यासिभ छ उतापट्टि पनि, जग्गा जोडिएकै भयो होइन, अनि ल्यान्डस्केप एउटै भयो भने अब उनीहरू।
छ ल्यान्डस्केप एउटै छ। फेरि सिलगढी हामीले देखेकै देख्दा देख्दै ट्रान्सफर्म भएको सिटी हो क्या दाइ त्यो।
अनि र म तपाईँलाई एउटा एकदम फ्रेङ्कली के भन्छु भने हामीले ग्रोथ चाहने हो भने केही कुराहरूमा हामीले आँट गर्नुपर्छ। त्यो भनेको के भने मलाई पहिलो मेरो फिलिङ के थियो भने अब जनकपुर कुर्ता रेल बनाएको त मैले देखेँ, त्यसले ठ्याक्कै के काम गरिरहेको छ मलाई थाहा छैन होइन, अब बिसाइड्स क्युरियासिटी होइन। सिलगढीबाट तपाईँको भनौँ न विराटनगरसम्मको रेल बनाउनु चिटिक्क होइन, त्यो अनि के भने मान्छेलाई आउन जान पनि सजिलो हुन्छ। सिलगढीमा यदि त्यहाँ आर्बिट्राज अपर्च्युनिटी छ भने उतापट्टि घरको भाउ बढ्दै जाँदाखेरि यतापट्टि घर किनेर बस्ने वातावरण बनाइदिउँ मान्छेहरूलाई होइन, इम्प्लोइमेन्ट क्रिएट गर्ने वातावरण बनाइदिउँ। यतापट्टि यदि हामीले हाम्रो रिलेटिभ एडभान्टेज केमा हुनसक्छ होइन, यतापट्टि हामीले भेगासै बनाउनुपर्छ भने छैन, भेगास आफैमा पनि म धेरै खासै त्यसलाई ठुलो रेपुटेसनको रूपमा लिन्न होइन,
मलाई पनि त्यति मन परेको सहर होइन त्यो।
मलाई त्यति लाग्दैन। म बरु सेन्चन भनौँ न, सञ्चन जस्तो, सञ्चनमा तपाईँ अहिले गयो भने एकदमै मोडर्न ट्याक्सीहरू, ड्राइभर नभएको ट्याक्सीहरू पाउनुहुन्छ होइन, फाइनेन्सियल सेन्टरहरू राम्रो छ, it's leading China in many ways होइन, it has good universities,
मैले भेगस चाहिँ त्यो इन्फ्रास्ट्रक्चरले भन्दा पनि मैले किन भनेको भने दाइ होटेल्स अनि plus if casino is what the whole northern belt of India is looking for होइन, त्यो खालको लाइफ छ।
होटेल्सहरूमा, होटेल इन्डस्ट्रीमा, रिक्रिएसनमा के
किन बिहारमा त अब लिकर ब्यान्ड छ
तपाईँ जस्तो अस्ति I agree, Mechi ग्राउन्डमा म अस्ति एकछिन कुरा गर्दाखेरि उनीहरूले हाम्रो बिहामा बिहेको लागि डेस्टिनेसनको रूपमा यो डेभलप भएको छ, डिब्रुगढदेखि नै मान्छेहरू बिहे गर्न बुकिङ गरेका छन् उनीहरू भन्थ्यो होइन।
हो,
सो that
त्यसमा पनि सुनको समस्या आउँदो रहेछ नेपाल सुन ल्याउनलाई।
त्यतापट्टि त होइन, पश्चिमतिर हो, त्यहाँ चाहिँ सुनको, त्यहाँ चाहिँ उनीहरूले भनेअनुसार होटलवालाहरूले मलाई भनेअनुसार प्रहरीहरूले कोअपरेसन नै गरेको छ भन्छ होइन।
ओके,
सो सुन लगाएर आउँदाखेरि त्यस्तो होइन, तर पश्चिममा चाहिँ एक दुईवटा त्यस्तो घटनाहरू भयो जहाँ चाहिँ।
यो अलिकति बुझाउँदा चाहिँ नेपालमा डेस्टिनेसन वेडिङ गर्न चाहने तर सुन अब इन्डियनहरूलाई सुन
तर फेरि अगेन हाम्रो कस्तो पनि भइरहेको छ भने एकपल्ट कुनै एउटा प्रहरीले झुकेर गऱ्यो भने त्यसलाई चाहिँ फेरि 3 वर्षमै केसको रूपमा चाहिँ देखाउनु नै हुँदैन कि।
ओके ओके
अब हाम्रो कहिलेकाहीँ ल इन्फोर्समेन्टमा त्यो मिस्टेक त हरेक देशमा हुन्छ नि। अमेरिकनले चाहिँ हामीले गुन्द्रुक लिएर जाँदाखेरि रोक्छ नि त, त्यस्तै त हो नि।
यसको लिटिगेसन के छ दाइ?
कहिलेकाहीँ हामीहरूले लिगल प्रोभिजनहरू प्रहरीहरूले नबुझेर रोक्यो भने त्यसलाई फेरि सधैँ गर्नु प्रहरीले they have corrected it
यसको litigation चाहिँ अलाउड छ दाइ? भनेको इन्डियनले एउटा चाहिँ ठुलो वेडिङ गर्न चाहे अरे, ल्याभिस वेडिङ गर्न चाहे अरे भने नेपालमा चाहिँ अब उनीहरूको सुन त किलो किलोमा आउला।
होइन। It's again it's a grey जोनको रूपमा भनौँ, त्यहाँ रेगुलेटरी पर्मिसन छ जस्तो मलाई लाग्छ, रेगुलेटरी सर्टेन होइन, तर that has to be followed.
ओके, So अब आजको हाम्रो डिस्कसन अल अराउन्ड प्रस्पेरिटी हो दाइ, किनभने जति हाम्रो आन्दोलनहरू भए हामीले सामाजिक प्रगति नगरेको पनि होइन, धेरै हिसाबले मलाई लाग्छ अरू देशहरूको भन्दा इजिली एक्सेप्ट पनि गरे हाम्रो सोसाइटीले, अझै पुगेको छैन भन्दा त जहिले नै पाइयो। Society will never be completely flat and just होइन। तर हाम्रो आन्दोलनहरूमा मलाई लाग्छ we fail to address the economic development र हामी केही समय पछि आएपछि फेरि भने जस्तो त देश बनेन भन्छौँ, तर चर्चा हाम्रो फोकसहरू होइन कहिले पनि त्यहाँ नहुने। तर त्यही कारणले गर्दाखेरि आज हामी लगभग 1450 जिडिपी पर क्यापिटलमा छौँ। भारत यो वर्षको अन्त्यमा 3000 पुग्ला जस्तो छ।
भुटान लगभग हामीभन्दा 2.5 गुणा बढी छ, श्रीलङ्का माथि छ। यो हामी यो पोइन्ट अफ टाइमबाट 6000 7000 यो मिडल इन्कम कन्ट्री बन्ने सम्भावना अबको लेट्स चाहिँ 2100 बिएसलाई चाहिँ एउटा 2100 बिएसलाई एउटा कट अफ टाइम मान्दाखेरि as an economist is it really possible दाइ? यो सम्भावना भएको चिज हो कि हिजो प्रचण्ड बाबुरामले चाहिँ 10 वर्षमा स्विजरल्यान्ड सिङ्गापुर भने जस्तो
चार गुणा भनेको $6000 भन्नु होइन, 4 गुणा 18 वर्षमा $6000 पुऱ्याउने भनेको 9 वर्षमा डबल हुनु पऱ्यो होइन।
हो,
भनेपछि 8% ग्रोथ भनेको ठुलो कुरो होइन। मतलब ठुलो कुरो होइन भने कुन सेन्समा भने हामीले अचिभ गरेको चिज चाहिँ होइन होइन।
तर पोटेन्सियली पोसिबल हो।
चाइनिजहरूले 12%को कति 1980देखि नै सुरु सुरुमा त 12% 10%को ग्रोथहरू अचिभ गरे हो। थाइल्यान्डले 25 वर्षसम्म मेरो विचारमा 8%भन्दा बढ्ताको कन्सिस्टेन्टली ग्रोथ हासिल गरे हो। हाम्रोमा यस्तो भएको थियो होइन, पहिला जस्तो 46 सालसम्मको स्टोरी चाहिँ हामी टोटल्ली कृषिमा आधारित हुने, अनि जस्तो कन्सिस्टेन्ट यो लङ रन ग्रोथ चाहिँ स्टेबल हुनुपर्छ भन्छौँ कि हामी। त्यो भने के भने कृषिमा आधारित हुँदाखेरिको समस्या के थियो भने मनसुन राम्रो भएको वर्ष ग्रोथ हुने, नराम्रो हुँदाखेरि फेरि कम हुने, फेरि ग्रोथ हुने। अब हेर्दाखेरि एउटा तपाईँले हाम्रो जिडिपी ग्रोथ रेटको यसो ग्राफ तान्नुभयो भने त्यो आराको जस्तो देखिन्छ कि त्यो माथि यसरी गइराख्यो भने बल्ल अलि हिसाब गर्नु सजिलो हुन्छ। माथि गएको छ तल आएको छ फेरि ग्रोथ यसो फेरि तल गयो होइन। त्यो मनसुनमा आधारित भएर तपाईँले जस्तो अस्ति मैले एक ठाउँमा यादव प्रसाद पन्त हाम्रो पूर्व अर्थमन्त्रीज्यू उहाँको करियरको बारेमा यसो भन्दाखेरि नोट गरेको थिएँ कि उहाँको 4 वर्षको उहाँ आएको वर्ष पनि एग्रिकल्चरको चाहिँ ग्रोथ एकदम डाउन, अनि 2 वर्ष अप अनि then फेरि डाउन होइन, त्यस्तो भयो। अनि त्यो बेलामा चाहिँ अब मेन कुरा हाम्रो कृषिमा आधारित अर्थतन्त्र भएको हुनाले कृषिमा ग्रोथ हुँदाखेरि त्यो बेला स्पेसल्ली अहिले त 25% मात्रै जिडिपीको कृषि भन्छ होइन, त्यो बेला त म्यासिभ थियो, 60%भन्दा पनि बढी थियो। अनि त्यस्तो अर्थतन्त्रमा कृषि बढ्दाखेरि जिडिपी बढ्ने, कृषि घट्दाखेरि घट्ने, त्यसरी भएर गएको थियौँ हामी। अहिले पनि हामीहरूले खोजेको चाहिँ कृषिको कम भइरहेको छ, सर्भिस सेक्टर छ, तर सर्भिस सेक्टरमा पनि हामी के भने एक कदम अगाडि एक कदम दुई कदम पछाडि टाइपले चाहिँ काम गरिरहेको छौँ कि। तपाईँ अब मलाई एउटा कुरो के फिल भइरहेको थियो भने जस्तै धेरै जस्तो रोल्पाको टाउनहरू अथवा तपाईँको फिदिममा अथवा यो मिडिलको टाउनहरूको मान्छेहरूले चाहिँ किन त्यहाँ बस्दैन भन्दाखेरि एउटा रिजन चाहिँ मान्छेहरू सबैले के भने छोराछोरी पढाउने राम्रो स्कुल छैन भन्छ कि।
Okay, yes.
तपाईँले यदि यो मिडिलहरूको वरिपरि सहरहरू बसाउने हो भने तपाईँलाई प्राइभेट स्कुल र प्राइभेट हस्पिटल चाहिँ हामीले त्यहाँ फ्री छोडिदिनुपर्छ। Unfortunately this is very tricky thing होइन। अब धेरै मान्छेहरूले शिक्षा र स्वास्थ्यमा समानताको लागि लडेको छन्, म तिनीहरू सबैको भावनाको रिस्पेक्ट गर्छु। तर समस्या के हुँदो रहेछ भने हामी सबैले बराबर हुनुपर्छ भन्छौँ, तर कसैले पनि पैसा कमाउने बित्तिकै बागलुङमा के भन्छ भने ल छोराछोरी बोर्डिङमा हाल भनिहाल्छ अहिले। तपाईँ नयाँ बोर्डिङ स्कुल खोल्नु दिनु भएन भने छोराछोरी कहाँ छ त अहिले बोर्डिङ स्कुल भन्दाखेरि पोखरामा जाऊ, बुटवलमा जाऊ भनिहाल्छन् मान्छेहरू। त्यो श्रीमती छोराछोरी लिएर जानुपर्ने कारण त्यो हो होइन।
हो।
अब सरकारी स्कुलहरूको क्वालिटी राम्रो भएन, सरकारी स्कुलहरूले योभन्दा मच बेटर गर्न सक्थे होइन। तपाईँको स्कुलहरू छ, त्यस्तो राम्रो जग्गाहरू छ, जाँच लिएर आएका हुन्थ्यो, लोकसेवाको जाँच लिएर आएको टिचरहरू, उनीहरूलाई तलब खुवाउनु पर्दैन। धेरै धेरै यसो सानो सानो सहरहरूको त आधा सहरै सरकारी जग्गा, सरकारी स्कुलको जग्गा हुन्छ होइन। भनौँ त्यो कस्तो भ्यालुएबल ठाउँहरूमा जग्गा छ। तपाईँ चितवन माविमा जानु, बालकुमारी मावि जानु, भरतपुरमा, टाँडीमा मेरो नेपाल माविको जग्गा हेर्नुहोस् होइन, तपाईँ के अरे पोखरामा अमरसिंह माविको जग्गा हेर्नुहोस् होइन। यस्तो यस्तो के ठाउँहरूमा जग्गाहरू लिएर बसेको छ, ठुल्ठुलो स्कुलहरू छ होइन। उनीहरूको लागत पनि खासै छैन, तर टिचरहरूलाई चाहिँ हामीले काम गराउन सकिरहेको छैन होइन।
पिनट्स
मान्छेहरूले भन्छ यिनीहरू पोलिटिक्स गरेर गरेन भन्छ, तर त्यो पनि इन्टायरली सही कुरा होइन। सबै एक होइन, मोनिटरिङ छैन।
इन्सेन्टिभै छैन नि त।
मलाई के लाग्छ सिंहदरबारले गर्नुपर्ने काम गरेर हुँदैन।
छैन।
सिंहदरबारको मान्छेहरूलाई पनि सजिलो भयो कि तिम्रो राजनीति गरायो भने बिग्रियो भनेर भन्न सजिलो भएको छ। तर सिंहदरबारले 10 देखि 5 सम्म टिचरहरूले के गरेका छन्, टिचरहरूलाई रिजल्ट दिने, इन्सेन्टिभ दिने होइन। इन्सेन्टिभ नभइकन काम गर्दैन भने त it's very clear नि।
या
अब मोनिटरिङ गर्न सकिरहेको छैन। अनि के भन्दा एउटा बाटो उसलाई पनि त स्केप गोट चाहिरहेको छ, किन राजनीति गऱ्यो भनेर चाहिँ गाउँमा बसेको मान्छेले अरू के गर्छ त नि, अब बसेर गफ गर्ने सबभन्दा बाटो मान्छे उही टिचर हुन्छ होइन।
हो।
उसले अलिकति नेताहरूले गाली गर्न पायो गाली गर्ला होइन, अथवा एउटा न एउटाको पक्ष लिइहाल्छ, बुझ्नु हो होइन।
र मान्छे सुनिदिन्छन् पनि नि त दाइ, पक्कै किताबसँगै हिँडेको हुन्छ।
त्यही भएर तपाईँ ए बाबा हाम्रो युनिभर्सिटीमा, म अमेरिकाको युनिभर्सिटीबाट हाम्रो प्रोफेसरहरू राजनीति गर्दैन थियो, सबैको आइडियोलोजी त भइहाल्छ नि, कुन देशको प्रोफेसरको आइडियोलोजी हुँदैन।
हो, एक्ज्याक्टली। हो।
तर मेन कुरा आफूले गरेको काम राम्रो गर्ने हो भने त 10 to 5 उसले के गरेको छ, अथवा उसले लेख्ने ठाउँमा लेखाएको छ कि छैन, पढ्ने ठाउँमा पढाएको छ कि छैन, त्यो पढिसकेपछि आइडियोलोजी फर्मेसन हुने नै त्यहीबाट होइन र। त्यही भएर सबभन्दा गाउँको सबभन्दा बाटो मान्छेले राजनीति गर्यो भनेर रोइ कराई गर्नु बेकार छ। त्यो चाहिँ सिंहदरबारको गल्ती के छ भने, शिक्षा मन्त्रालयको गल्ती के छ भने तपाईँले इन्सेन्टिभ खै मतलब तपाईँलाई यो काम गर्नुभयो एसएलसीमा यतिजनालाई बोर्ड फर्स्ट ल्याउनु के अरे फर्स्ट डिभिजनमा ल्याउनु भयो भने यति इन्सेन्टिभ दिन्छु भनेर, अथवा तपाईँले होइन अफिसको टाइममा के गरिराख्नु भएको छ, होमवर्क दिनुभएको छ कि छैन, यसरी हो पढाउने भनेर जुन गाह्रो काम हो भने यत्र हजारौँ टिचरहरूलाई काम दिने, उनीहरूको मोनिटरिङ गर्ने, त्यसमा लाग्नुपर्ने हो सिंहदरबार होइन।
ट्रु।
तर एनिवे सो पोइन्ट के चाहिँ
अनि फेरि स्टुडेन्ट्स पर्सपेक्टिभबाट पनि इन्ट्रेस्टिङ रहेछ क्या दाइ। म जति मेरो गाउँमा बसेँ, त्यो बच्चाहरूले, त्यो स्कुलको बच्चाहरूले कहिले पनि त्यो पढेर त्यहाँबाट उसले आफ्नो लाइफलाई ट्रान्सफर्म गरेको कसैलाई पनि देख्दैन क्या। उसले त्यहाँ पढेर टिचरलाई हेर्छ।
त्यो चाहिँ पूर्ण सत्य भएन फेरि, किनभने हाम्रो जेनेरेसनमा हामी पढेर त्यही शिक्षा अहिले पनि होइन होइन गाउँहरू त्यसो होइन सचिनजी, गाउँहरूमा अहिले पनि शिक्षा भनेको चाहिँ मान्छेको जिन्दगी परिवर्तन गर्ने एउटा माध्यम चाहिँ हो, चाहे त्यो ग्याप्स।
होइन होइन, मैले त्यही भने जस्तै तपाईँ त एउटा सानो इक्जाम्पल हो दाइ। अनि त्यसको अल्टरनेटिभ हुँदो रहेछ क्या दाइ। जस्तै मैले किन भने उसले के देख्छ, अझै त्योभन्दा सजिलो तरिकाले लाइफ ट्रान्सफर्म गर्ने के देख्छ भने उसले पढेर कहीँ पुगेको शिक्षकभन्दा बढी कसले कमाएको देख्छ भन्दाखेरि हाम्रोतिर म पूर्व गएर त्यो लाउराकोले एकैचोटि ट्रान्सफर्म गरेको देख्छ।
That's true, त्यो पनि हो।
अनि फेरि तपाईँको चाहिँ एक्ज्याक्टली, अनि अब पढाइ छोडेर अरब गएकोले पनि कमाएको देख्छ होइन।
बढी रिस्की जबमा ट्रान्सफर्मेसन बढी देख्यो। त्यही त
सो कस्तो भन्दाखेरि चाहिँ इन्डियामा युपिएससी क्र्याक गर्न सक्यो भने अब कम्पिटिसन पनि टफर छ, त्यो त अब त्यो ठ्याक्कै नहोला, तर त्यो मैले क्र्याक गरेँ भने मेरो सात पुस्तालाई मेरो लाइफ ट्रान्सफर्म भयो, म बेटर अफ भएँ भन्ने अवस्था हुन्छ। हाम्रोमा चाहिँ ल क्र्याक गरेर तपाईँ चाहिँ अधिकृतै
हाम्रोमा चारवटा जिल्लामा चाहिँ त्यो छ भन्छौँ हामीले, गुल्मी, अर्घाखाँची, पाल्पा र स्याङ्जामा होइन, एभ्री ग्याप्स GAPS होइन, त्यहाँ चाहिँ सबैजनाले अब त्यहाँ त गाउँमै पछि सचिव छ होला सायद, थाहा छैन होइन, त्यहाँ चाहिँ लामो हिस्ट्री पनि छ, धेरै मान्छे मिहिनेत गर्छन् सरकारी जागिरको लागि।
होला, जिएएसपी हुन्छ होइन, ग्याप छ जिएपिएस हो हो हो।
तपाईँले अब धेरै लाहोर जाने ठाउँहरूमा हुन त त्यो पनि गण्डकी भेग हुनेको लाहोरको लागि
अनि तर अहिलेको हिसाबमा त त्यही पनि त पेमेन्ट त लुक्रेटिभ पेमेन्ट त होइन नि त।
होइन।
जस्तै अधिकृत बनेर म गयो भने कति 52,000 6 लाख जस्तो सम्भवतः।
तपाईँ सरकारी अधिकृत भनेको पेमेन्टको लागि होइन नि सचिन, त्यो त पावरको लागि हो।
होइन, मैले एक वर्ष अधिकृतमा, मैले एक वर्ष चाहिँ मैले उमा काम गरेको छु, करारमा काम गरेँ क्या दाइ, राष्ट्रिय आवासमा, यही हिसाबमा।
एकजना उपसचिवले चाह्यो भने मान्छेलाई थुन्न सक्छ नि, त्यस्तो पोइन्ट नि होइन, त्यस्तो पोइन्ट नि।
हजुर हजुर
तपाईँको सबै पैसाले त सबै कुरो होइन, आखिर पैसा कमाउने अरबै रुपियाँ कमाउनेहरूले पनि मलाई लाग्छ हरेक मान्छे, धेरै जसो मान्छेहरू, हरेक त नभनौँ, धेरै जसो मान्छेले आफूले कमाएको 90% 95% त कन्जम्सन कहिले पनि गर्दैनन् कि। तपाईँले नोट गर्नुभएको छ, धेरै धनी मान्छेहरू हेर्नुभयो भने धेरै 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 जसो मान्छेले कमाएको भनेको सरी आफूसँग भएको वेल्थको, त्यो करेक्ट it little bit, आफ्नो वेल्थको महत्त्वपूर्ण अंश त छोडेरै जाने हो नि होइन।
हजुर हजुर
कसैले आफूसँग भएको सम्पत्तिको छोड्दाखेरि कति पर्सेन्ट छोड्यो होला मान्छेले?
हजुर। हाम्रो खासै इनहेरिटेन्स ट्याक्स पनि छैन लगभग।
लगभग होइन, छोड्दाखेरि लगभग सबैले खाने त थोरै हुन्छ, खाने कपडा लगाउने बाँकी त छोडेरै जान्छ सबैले होइन।
हजुर हजुर।
तर नि त्यो मान्छेहरूको पर्सुट धेरै जसोको इन्फ्लुएन्स पावर पनि त्यत्तिकै हुन्छ।
मास्लो हायरार्की होइन, मास्लो हायरार्की यो सबै पुगेपछि अन्तिममा गएर त मान्छे फेरि अब सेल्फ एक्चुअलाइजेसनतर्फ जान्छ।
हजुर, त्यो एक्ज्याक्ट
नेपालमा पनि सम्भवतः त्यही भएर होला दाइ, धेरैलाई अब अरू फिल्डमा अलिअलि सक्सेसफुल भए भने राजनीतिमा आउन मन लागिहाल्छ नि फेरि।
त्यही।
पत्रकारहरूको त विशेष गरी अलिक लहर चलाउँछ
मलाई अघि हामीले भनेको एउटामा ठ्याक्कै एन्सर फिनिस गऱ्यौँ कि गरेनौँ मलाई क्लियर छैन, तर मैले अघि मिडिल हाइवेको चाहिँ मैले के सोचिरहेको थिएँ भने स्कुल र हस्पिटलहरू अब यदि सरकारी राम्रो क्वालिटी भएन भने त्यहाँनिर बरु केले राम्रो क्वालिटीको त्यो स्कुल र हस्पिटलहरू बनाउन सकिन्छ भनेर हेर्न नै पर्छ।
होइन, त्यो बन्न सक्छ भन्ने कुरामा एक्कासी।
त्यो नभएको हुनाले पनि हामीले विगत केही समयदेखि त्यहाँनिर प्राइभेट सेक्टरको एन्ट्रीलाई एकदमै अप्ठ्यारो बनाइदिएका छौँ। त्यसले गर्दाखेरि पनि मान्छेहरू मिडिल हाइवेहरूमा कमाइ हुने बित्तिकै सट्टै दौडिनु पर्ने स्थिति भयो कि कमाइ र लाइफ लाइन होइन, तपाईँ जग्गा पनि छ वरिपरि, तर छोराछोरी पढाउनु म जसरी पनि ढिलो चाँडो म झापा मरङ झर्नुपर्छ अथवा यतापट्टि चितवन झर्नुपर्छ या बुटवल झर्नुपर्छ भनेर भन्ने मनमा परिसकेपछि मान्छेहरू त्यहाँनिर उद्योग सुद्योग गर्नेतिर जाँदैनन्, अनि त्यहाँनिर होटेलहरू खोल्नेतिर पनि जाँदैनन्। अनि किन मेरो छोराछोरीको भविष्य यहाँ देख्दिनँ मैले भन्ने भइरहेको छ कि जस्तो लाग्छ मलाई। तर चाहिँ केही कुराहरूमा हामीले जुन जसले निजी क्षेत्रमा, म आफैलाई पनि सधैँ के लाग्थ्यो भने निजी क्षेत्र मतलब शिक्षा र स्वास्थ्यलाई चाहिँ यो वेल्थ कन्सन्ट्रेसनको भनेको सम्पत्ति केन्द्रीकरणको माध्यम बनाउनु हुँदैन भन्ने मैले एकदमै स्ट्रङली विश्वास गर्ने गरे हो। र त्यो हुँदाहुँदै पनि मलाई के लाग्छ भने अल्पकालीन रूपमा चाहिँ तिनीहरूको एकदमै महत्त्वपूर्ण योगदान रहेछ होइन पपुलेसनहरूलाई यतिकै होल्ड गर्नलाई, त्यो चाहिँ अहिले देखिन्छ अहिले। त्यही भएर चाहिँ हामीहरूले सानसानो सहरहरूमा मान्छे किन बस्दैन भन्ने अलिक डिटेलमा हेर्दाखेरि चाहिँ त्यसको पछाडि त्यो कारण हो जस्तो लाग्छ।
अनि अर्को पनि एउटा एन्ड गर्ने चाहिँ हामी 2100सम्म मिडल इन्कम कन्ट्री बन्ने पोसिबिलिटी।
त्यो 8% तपाईँ अहिले 6,000लाई तपाईँले टार्गेट गरे हो भने $6,000 चाहिँ हामीले खालि पोलिटिकल स्टेबिलिटी तिन चारवटा कुराहरूले तुरुन्तै हामीले अचिभ गर्नुपर्ने हो जस्तो मलाई चाहिँ फिल हुन्छ होइन। एउटा चाहिँ यो ट्रान्सपोर्टेसन सेक्टरमा मजाले लगानी गरिदिने, त्यसपछि अर्को चाहिँ अब इनर्जी र ट्रान्सपोर्टेसन टुरिज्म र एग्रिकल्चर चाहिँ त्यो बेसमा राखिदिने होइन, त्यो अगाडि बढाउन सकिने अहिले एकदमै अपर्च्युनिटी देखिन्छ। रोडहरू एकदमै खत्तम भएको हुनाले टुरिज्म अगाडि बढिरहेको छ मेनली होइन। रोडहरू यति खत्तम छ कि म आफैले मेरो परिवार लिएर पोखरा नगएको कति वर्ष भयो होइन, एकदमै गाह्रो छ।
कम्युटिङ is painful.
यो अवस्थामा चाहिँ त्यो 10-12 लाख टुरिस्ट पनि कसरी आयो भन्ने स्थिति हुन्छ कि अनेस्टली भन्यो भने अब तपाईँ एयरपोर्टमा पनि छैन होइन। हामी फेरि हरेक कुरामा झगडा गरिरहेको छौँ, एउटा एयरपोर्ट नयाँ बनाउनु पर्छ कि पर्दैन भन्ने कुरामा पनि हामी कन्क्लुजनमा नपुगे जस्तो देखिन्छ। रिस्क लिएर काम गर्ने लिडरसिप पनि नभए जस्तो देखिन्छ होइन। होइन म रिस्क लिएरै यो एयरपोर्ट बनाएर देखाउँछु, मुलुकको रूपान्तरण गरेर देखाउँछु भन्ने पनि भएन होइन। अब केही एयरपोर्टमा रिस्क लिएर बनाए जस्तो देखिन्छ तर ट्रुली त्यो नै रिस्कमै भएको छ होइन। फेरि त्यो पावर पनि त्यस्तै भइरहेको, पावरको इभोल्युसन पनि त्यसरी नै भइरहेछ। तर सडकमा लगानी गऱ्यो भने त्यसले जिडिपी सट्टै अगाडि बढाउँछ। अहिले फेरि अगेन मैले मतलब अहिले केही न केही रूपमा चाहिँ हामीसँग रूपान्तरण गर्ने स्रोत पनि छ, त्यो पनि हामीले बिर्सिनुहुन्न। तर सडक भयो र इनर्जीमा हामीले लगानी गऱ्यो भने त्यो मिडल इन्कमको बाटो चाहिँ देखिन्छ। हरेक घरमा एउटा घरहरू, हरेक घरमा एउटा फ्रिज, एउटा माइक्रो ओभन होइन, एउटा नाइस किचन, टेलिभिजनहरू भएको घरहरू बनाएर अगाडि बढ्नलाई चाहिँ आवश्यक पर्ने इनर्जीहरू होइन। इनर्जी चाहिँ कति 18,000 20,000 मेगावाट भयो भने हामी 67 लाख परिवारलाई पुग्छ भनेर भन्छौँ होइन, आन्तरिक कन्जम्सन। त्यसलाई सपोर्ट गर्ने चाहिँ ट्रान्समिसन लाइन र सब स्टेसनहरू, डिस्ट्रिब्युसन नेटवर्कहरू बनाउनु पर्ने छ यतापट्टि इनर्जीमा। सँगसँगै केही स्टोरेज प्रोजेक्टहरू अगाडि बढाउनु पर्ने छ। मेबी बुढी गण्डकीले आँट्ने भने यत्रो अरबौँ खर्च भइसकेको छ, तर आँटो गरिरहेको छैन नि त हामीले, आँट्ने भने त्यो अगाडि बढ्ला। अनि केही एक्सप्रेसवेहरू, अब काठमाडौँ मलाई लाग्छ काठमाडौँ निजगढ एक्सप्रेसवे बनेर भ्याउँदाखेरि हामीले केही महत्त्वपूर्ण फिल गर्छौँ, महत्त्वपूर्ण परिवर्तन फिल गर्छौँ। अनि किनभने त्यो बेलासम्म तपाईँको काकडभिट्टाबाट यो कोशीसम्मको रोड पनि मजाले वाइड हुन्छ, Asian highway exactly होइन।
Asian highway, Asian highway स्ट्यान्डर्डको हो।
त्यसपछि गएर यतापट्टि कमला कञ्चनपुर खण्ड पनि भ्याइसकेको हुन्छ अब 1-2 वर्षमा, जुन जनकपुरबाट पूर्वकै जुन छ कोशीमा एउटा राम्रो यो अलिक सिग्नेचर ब्रिज बनाइदिने भने तपाईँको जनकपुरसम्म त्यसले लिएर आइहाल्छ।
त्यो धेरै पुरानो पनि भइसक्यो थियो।
यतापट्टि चाहिँ हाम्रो पत्लैया वीरगन्जको रोड बनिसकेको भएको हुनाले पत्लैयाबाट पूर्वतिरको मान्छे पत्लैयाबाट नारायणघाटको ठेक्का लाउन लागिरहेको छ क्यारे अहिले होइन। त्यो चाहिँ हेटौँडाबाट नारायणघाटसम्म त 6 लेन र 4 लेन के मिक्स गरेर गर्ने भनेका छन्। भनेपछि तपाईँले हेर्ने भने यो रोडहरू चाहिँ चिटिक्कको हुने भयो। In fact all the way to हाम्रो चन्द्रौटासम्म यतासम्मै आइपुग्छ, बालुवाङसम्म आइपुग्छ क्यारे अहिलेको ठेक्काको जुन प्लान छ। बुटोलको त अब अर्को वर्षसम्म नारायणघाट बुटोल खण्ड पनि भ्याइहाल्छ। भन्दा मान्छेहरूलाई यो सर्टेन बिचको पार्टमा राम्रो ट्राभल, अब मुगलिनबाट यतापट्टि काठमाडौँ आउने चाहिँ अझै हामीले अरू अरू अप्सन्सहरू बनाउनुपर्छ।
इस्ट वेस्ट त गजब छ। यो नर्थ साउथ हाइवेजहरूमा चाहिँ हामी के हिसाब चुकिरहेको हो?
मलाई त्यस्तो लाग्छ। अब पोखराबाट बुटोलको एउटा नयाँ हामीले 100 अरबभन्दा बढ्ताको रोडको प्रपोजल आइरहेछ एआइबी थ्रुबाट गर्ने भनेर, त्यसको क्वालिटी एकदमै बढाउनु पर्ने छ। नारायणघाट मुगलिनको चाहिँ अहिलेको जुन छ त्यसको खोला पारिपट्टिको पश्चिमपट्टि पनि त्यत्तिकै 2 लेनको बनाएर बिचमा एक दुईवटा पुल थपिदियो भने त्यो पनि चिटिक्क चाहिँ हुन्छ। त्यसले चाहिँ पोखरा जाने बाटो सही बनाउँछ। तर मलाई लाग्छ पोखरा मात्रै नभएर पोखराबाट हामीलाई यो कोरोला जाने बाटो जुन छ नि त्यो पनि एकदमै राम्रो रिलायबल, त्यो ल्यान्डस्लाइडहरू नआउने सकेसम्म अथवा नआउने भन्दा पनि आउँदाखेरिको विकल्प भएको सडकको रूपमा त्यसलाई डेभलप गर्ने भने मुस्ताङ त म्यासिभ टुरिज्मको स्रोत हुनसक्छ।
अस्ति मैले दाइले भनेको सुनेको थिएँ, यहाँबाट पोखरा जाने त्यो पुरानो बाटोलाई रिभाइभ गर्ने होइन, यहाँबाट किन 200 किलोमिटर त कति पनि होइन नि त खासमा।
त्यो एक्चुअली 200 पनि हुन्थ्यो, त्यो 120 हुन्छ त्यो सिधा चाहिँ। यो चाहिँ अहिले पुरानो बाटो यसरी घुमेर गएको छ, यो के अरे अहिलेको बाटो चाहिँ पृथ्वी हाइवे चाहिँ यसरी घुमेर तनाउँदै गएको।
ए ओके,
मैले भनेको चाहिँ सिधै त्यो पुरानो बाटो जुन छ तपाईँको नुवाकोट पालुङटार होइन, त्यो सुन्दर बजार हुँदै सबै त्यो पोखरा पुग्ने त्यो 120 किलोमिटर जतिमा हुन्छ। त्यो भने 1 घन्टामा हामी राति त 1 घन्टाको ड्राइभ हो त्यो होइन।
ड्राइभ
त्यसको बेनिफिट के हुन्छ भने तपाईँको चामे मनाङहरू पुरै हामीले 1.5 घन्टाको अवधिमा पुग्छ होइन। एकदमै गर्मी भएको बेलामा त त्यो त फ्यान्टास्टिक हुन्छ। गर्मीको बेलामा चाहिँ एउटा नाइस डिटुर हुन्छ नि, राम्रो पार्क छ
त्यो हो, त्यो त ग्लोबली एउटा एसपिरेसनको सेन्टर हुन्छ त्यो।
हुन्छ। र त्यो हामीले सोचे जस्तो गाह्रो पनि होइन। हामीहरू अगेन मैले भन्थेँ 150-200 अरब रुपियाँमा रोडहरू त्यो रोडहरू बनाएर भ्याउन सक्छौँ होला हामीले त्यो रोड होइन।
त्यो हामीहरूले खालि मतलब नगरेर चामेहरूतिर हामीले अहिलेसम्म हामी नेपालीहरूले फेरि रोड भने चाहिँ सहर आउने बाटोको रूपमा मात्रै लिइरहेका छौँ, त्यसलाई रिक्रिएसन अरू इन्डस्ट्रीको सपोर्टको रूपमा लिइरहेका छौँ।
हो
त्यसले गर्दाखेरि यो समस्या भइरहेको कि हाम्रो के भने सानोतिनो होइन एकदम ठुल्ठुलो थोत्रा बसहरू हिँड्छ कि हिँड्दैन, अथवा सानो बोलेरो हिँड्छ कि हिँड्दैन, र घर पुग्न सकिन्छ कि सकिँदैन, अथवा इभन मोटरसाइकल जान्छ कि जाँदैन भन्ने रूपमा लिइरहेका छौँ कि हामीले क्वालिटी टुरिज्मको सपोर्टको रूपमा लिइरहेका छौँ।
हो, त्यो मैले त्यही सुरुमै यो पडकास्टभन्दा अगाडि भनेको थिएँ नि, हाम्रो कम्युटिङ राज्यले त सकेसम्म नागरिक हलचल गर्नु, यताबाट उता गरौँ होइन, एक ठाउँबाट पोइन्ट एदेखि पोइन्ट बी ट्राभल गरौँ भन्ने हो। तर हाम्रो अवस्था, बाटोको अवस्था त छँदैछ, हाम्रो भेहिकलहरूको अवस्था सबै गर्दाखेरि पनि सकेसम्म ट्राभल चाहिँ गर्नु नपरे हुन्थ्यो भन्ने अवस्थामा नागरिक पुर्याएपछि त त्यसले इकोनोमिक एक्टिभिटी त कम गरि नै हाल्छ।
फ्युचरमा मलाई लाग्छ हामीले ट्रान्सपोर्टेसन र इनर्जीमा म्यासिभ खर्च गरेर अगाडि बढ्ने हो भने तपाईँले भने जस्तो $6,000 लागि त ग्रोथको ड्राइभर त्यही पनि हुन्छ होला, त्यतिले नै हुन्छ। त्यसबाहेक अरू केही चिज प्राइभेट सेक्टरलाई दिइदिनुपर्छ। मजाले धेरै जसो चिजहरू प्राइभेटलाई खोलिदिए हुन्छ, किनभने निजी क्षेत्रले गर्न खोजेको चिजहरू धेरै छ कि। जस्तो काठमाडौँमा तपाईँले भन्नु न, सरकारले यो हिमालयन जावा कतिवटा छ काठमाडौँमा क्याफेहरू?
एक्ज्याक्ट नम्बर त मलाई थाहा भएन, बढी होला अहिले त
होइन, 50वटा त होला नि, होइन होला होइन। सरकारले 50वटा क्याफे खोल्ने भनेर अगाडि बढायो भए यस्तो हुन्थ्यो होइन। काठमाडौँ रूपान्तरण त भएको छ नि यति एउटा दोकानले होइन, तपाईँको भाटभटेनीले गर्दाखेरि रूपान्तरण भएको छ नि त। तपाईँको सपिङ एक्सपिरियन्सहरू होइन, तपाईँको कफी खाने कल्चरहरू, यो त हामी सानो हुँदाखेरि थिएन यस्तो होइन।
थिएन थिएन, त्यो थिएन।
हामी त यसो
हजुर सानो हुँदा त झनै थिएन, म सानो हुँदा पनि थिएन।
अनि सो अहिले हामीले यसले चाहिँ मच बेटर फिलिङ लिएर आएको छ र यस्तो खालको चाहिँ क्रिएटिभ कामहरू गर्नेहरूलाई एकदमै हामीले इन्करेज गर्नुपर्छ। अलिक अरू अरू होटलहरू जस्तो सिद्धार्थ होटलहरूदेखि लिएर के पौवा होटलहरू यिनीहरूले पनि ठाउँहरूलाई बेटर बनाउन ट्राई गरिरहेका छन्। उनीहरू कतिको प्रफिटेबल छन्, कतिको बिजनेस कस्तो गएको छ त म भन्न सक्दिनँ, तर हाम्रो देश चेन्ज गर्नलाई चाहिँ यिनीहरूको महत्त्वपूर्ण योगदान देखिरहेको छु मैले बाहिर पनि। इन्डियामा अस्ति यसो घुम्दै थिएँ, के मामा यादव कि के भन्ने मान्छे चाहिँ कस्तो राम्रो रोडको छेउछेउमा कस्तो राम्रो राम्रो यो के भन्छ सर्भिस स्टेसनहरू, टोयलेटहरू होइन, अनि रेस्टुरेन्टहरू होइन, गुड क्वालिटीको रेस्टुरेन्टहरू बनाएको देखाएको थिएँ कि मैले। त्यस्तै खालको चाहिँ हाम्रो गर्ने हो भने ट्राभल will be enjoyable.
त्यो जरुरी पनि किन छ भने मेरो धेरै विदेशी साथीहरू जब आउँछन् उनीहरूले पोखरा निकै टाढा सोच्दो रहेछन्, किनभने उनीहरूलाई 7 घन्टा 8 घन्टा भन्छ भनेपछि 8 घन्टा त निकै टाढा भनेको पछि जब उनीहरूले त्यो ट्राभल त्यो डिस्टेन्स हेर्छ 200 किलोमिटरको लागि 8 घन्टा भनेर उडाएर आउँछन् हामीलाई। स्वाभाविक पनि हो, किनभने त्यो पनि होइन। अब मेरो अर्को प्रश्न के रहेको छ भने जुन अघि हामीले कुरा गऱ्यौँ 2100मा हामी मिडल इन्कम कन्ट्री बन्ने भन्ने कुरामा, त्यसमा पर्टिकुलर सेक्टर्सहरू के के हो त जहाँ हामी हाम्रो लागि प्रशस्त अवसर छ होइन? जस्तै एग्रिकल्चर हाम्रो लागि कति हो, टुरिज्म हाम्रो लागि कति हो, हाइड्रो पावर हाम्रो लागि कति हो, र अब त एआईको कुरा आएको छ, भुटानले चाहिँ नि के अरे क्रिप्टो माइनिङ गर्न, बिटकोइन माइनिङ गर्न सुरु गरेको छ। हाम्रो सेक्टर्सहरू के के हो जहाँ हामीले चाहिँ आजको दिनमा सोचेर लगानी गरेर त्यसमै प्रयत्न गर्दाखेरि हामी लक्ष्यसम्म पुग्न सक्ने त्यो सेक्टरहरू चाहिँ के के हो?
मलाई चाहिँ के लाग्छ भने हाम्रो जुन स्थिति छ नि सचिनजी अहिले, त्यहाँ भ्यालुएट गर्न सक्ने ठाउँहरू लगभग सबै छ कि। अब अहिलेको कृषि पनि हामीले खासै राम्रो प्र्याक्टिस गरिरहेको छैनौँ। म मेरो एउटा फेभरेट एक्जाम्पल चितवन र धादिङको बिचको हिलहरू यसो हेर्नुभयो भने त्यहाँनिर धेरै जसो ठाउँहरू अलिअलि सुक्खा जस्तो देखिन्छ, अनि एउटा बाली लगाउँछ मान्छेहरूले, एउटा बाली लगाउँदा ठ्याक्कै गरिखानु पुग्ला मान्छेलाई, तर एकको ठाउँमा 3 बाली गराउन सक्यो भने दुईवटा बाली त सेभिङमा जान्छ नि त। सेभिङ मान्छे सेभ हुन्छ, घर राम्रो हुन्छ, छोराछोरीलाई राम्रो ठाउँमा पढाउँछन्, घुम्न जान्छन् होइन। तर त्यसको लागि उनीहरूलाई चाहिँ वाटर सेभिङ टेक्नोलोजीहरू अलिकति युज गरिदियो भने ड्रिप टेक्नोलोजी जुन मलाई कस्तो फिल हो भने 90sमा म त्यो चिनको सिन्च्याङ एकदमै गरिब एरियाको रूपमा सोच्थेँ। 2 वर्ष अगाडि सिन्च्याङतिर घुम्न गएको, पर क्यापिटा इन्कम नै $10,000 जस्तो रहेछ कि त्यहाँनिर, अनि कटनहरू यिनीहरूको राम्रो खेती भएको। त्यहाँ मेरो एकजना प्रोफेसर साथी हुनुहुन्थ्यो, अनि मैले त्यही यहाँनिर चाहिँ यो पानी कसरी पुऱ्याउनुहुन्छ सबै खेतमा भनेर सोधेँ। हाम्रै जस्तो ल्यान्डस्केप छ नि त, सबै ड्रिप टेक्नोलोजी छ अनि उनीहरूले 100% ड्रिप टेक्नोलोजी छ भनेर भन्यो होइन। सो हामीले खेतीबाट चाहिँ हामीले तुरुन्तै राइज, किनभने सानो सानो इन्कम हो, हामीलाई हेर्दाखेरि 6,000 7,000 डलर धेरै भए पनि ग्लोबली हेर्दाखेरि एकदमै साधारण हुन्छ, त्योभन्दा एकदम अझै बाटोमै हुन्छ हामीहरू होइन। तर त्यही भएर कृषिमै पनि मैले हेर्दाखेरि अनरियलाइज पोटेन्सियल एकदमै छ होइन। सानो पानी मात्रै पुऱ्याइदियो भने, बेलामा मल मात्रै दिन सक्यौँ भने, सिडहरू मात्रै दिन सक्यौँ भने पनि मान्छेहरूको इन्कम चाहिँ बढ्छ। एक बाली लगाएर ठाउँमा 3 बाली हुन्छ अनि अब अहिले चाहिँ त्यति राम्रो उब्जनी नभएको ठाउँमा चाहिँ क्यास क्रपहरू हुनसक्छ।
जस्तो अलैँची फार्मरहरू, टी फार्मरहरूको लाइफ मच बेटर हुनसक्छ होइन, टी सँगसँगै टुरिज्म सँगसँगै जान सक्छ। ती सबै कुराहरू तपाईँले हेर्नुभयो भने पुरै देशभरि एकदमै हरियो छ कि हाम्रो। म त्यो रोल्पा रुकुमहरूतिर गएँ होइन, त्यहाँ त एकदमै एक मुठी बिउ यसो फालिदिए, जेको बिउ फाले पनि उम्रेर जस्तो ठाउँ छ त्यो, सो लस होइन, सो ब्युटिफुल होइन यिनीहरू। त्यो भएको हुनाले पूर्व पनि तपाईँले मिडल हाइवे ड्राइभ गर्नु भने लगभग सबै जङ्गलै जङ्गलको बिचमा ड्राइभ गरेको जस्तो देखिन्छ कि होइन। सो तपाईँले त्यो अर्थमा चाहिँ हाम्रो देशको उब्जनी गर्न सक्ने क्षमता एकदमै राम्रो छ होइन। सो कृषिमा भयो, तर कृषि आफैले ठुलो वेल्थ क्रिएट गर्दैन। हामीले मेन वेल्थ क्रिएट गर्नलाई चाहिँ फेरि आविष्कार गर्नुपर्छ होइन। यो चाहिँ तपाईँहरू सबैले रियलाइज गर्नुभएको छ। जस्तो चाहे त्यो टेस्ला के अरे एलन मस्कको चाहिँ अहिले कति 700 अरब डलर सम्पत्ति पुग्यो भन्दैछ होइन। त्यो भने त्यो म्यासिभ त्यो कहाँबाट आयो भन्दाखेरि आविष्कार उसले स्पेस रकेट पनि रियुजेबल रकेट गर्छ उनीहरू गर्यो, त्यसको पनि राम्रो भ्यालु भयो होइन।
स्पेस एक्स।
टेस्ला अब कम्प्युटर हो, त्यो कार पनि होइन त्यो होइन। त्यसले त बेसिकली सबै भएको अटोमोबाइल इन्डस्ट्री ध्वस्त बनाइदियो त्यसले होइन। त्यसै गरेर चाहिँ लगभग होइन, अब तपाईँले अहिले हेर्नुभयो भने $1 ट्रिलियनभन्दा बढ्ताको कम्पनीहरू भनेको सबै तिनीहरूले सुन युज गर्ने होइन, हिरा युज गर्ने होइन, त्यो माइनहरू होइन नि, तिनीहरूले ब्रेन युज गरेहरू हो होइन।
सो उसको बोरिङ कम्पनी छ, एनभिडिया छ 4 ट्रिलियन।
जस्तो यति यो फोन बनाउनु धेरै पैसा लाग्दैन, तर बेच्दाखेरि व्यापक पैसा आउने भएको हुनाले अहिले तपाईँको सामसुङहरू, एप्पलहरू यति ठुलो कम्पनीहरू निस्क्यो नि त, किनभने उनीहरू क्विकली धन जम्मा गर्न सकेको उनीहरूले होइन। $10 खर्च गरेर 200-400 डलरमा बेच्न सक्यो उनीहरूले। तर अहिले त 30 वर्षको केटाहरू पनि अर्बौँ डलरको मालिक भएको छ। पहिला टाटा बिरलाहरूलाई कति वर्ष लाग्यो होला, कति तेलदेखि लिएर सबैमा उनीहरू कन्सन्ट्रेट भएको थिए होइन।
हजुर।
त्यो भएको हुनाले खासमा रियल ठुलो वेल्थको स्रोत भनेको चाहिँ आविष्कार हो, आविष्कार। त्यसमा हामीहरू पहिला इन्डस्ट्रियल रिभोल्युसनको बेलामा म्यानुफ्याक्चरिङको त्यो ट्रेन्ड चाहिँ हामीले मिस गऱ्यौँ। हामीसँग सन् 1800तिरबाटै हामीले राम्रो शिक्षाहरूमा फोकस गर्नु सके भए हुन्थ्यो होला, त्यो हामीले मिस गऱ्यौँ। आज पनि हाम्रो शिक्षामा एकदमै लर्निङ ग्याप छ भनेर भन्छौँ हामीले। हाम्रो छोराछोरीहरू 3 कक्षा पढ्नेहरूलाई पनि राम्रोसँग प्याराग्राफहरू पढ्न आउँदैन भन्छौँ होइन। अब स्वास्थ्यमा, बेसिक स्वास्थ्यमा अलिकति राम्रै गरेका छौँ। चाइल्ड मोर्टालिटी रेटहरू, आमा मातृ शिशु स्याहारहरूमा हामीले ठिकै भएको छ। यसमा हामीले त्यो सुनौला हजार दिन जस्तो प्रोग्रामहरू चाहिँ हामीले फोकस गरे गरे गर्नुपर्छ होइन। प्रेग्नेन्ट महिलाहरूलाई टार्गेट गरेर मतलब लक्षित राम्रो कार्यक्रमहरू, उनीहरूलाई बढी बिदा दिने कि के तिनीहरू लिएर आउनुपर्छ ताकि बच्चाहरू हेल्दी जन्मिउन् होइन, स्वस्थ बच्चाहरू जन्मिउन्, हुर्किउन् होइन, बलिया हुन्, ब्रेन राम्रो होस्।
रिजल्ट पनि आएछ त्यसले।
त्यसमा चाहिँ हामीले एकदमै फोकस गर्नुपर्छ होइन। र त्यसबाहेक चाहिँ प्राइमेरी स्कुलमा हामीले म्याथ, फिजिक्सहरू जस्तो सब्जेक्टहरू चाहिँ हामीले एकदमै पढाउनुपर्छ ताकि 9-10 कक्षा पढिन्जेलसम्म मान्छेहरूलाई म्याथ अथवा अङ्ग्रेजी पनि अहिले, किनभने युट्युबमै धेरै कन्टेन्टहरू पाउँछ कि साँच्चै नयाँ कुरो केही गर्न मन लाग्यो, सिक्न मन लाग्यो भने तपाईँले अहिले ल यो काठबाट चाहिँ मैले कागज कसरी बनाउने भन्यो भने अहिले एक्सप्लेन गरिदिने चिजहरू पाउँछ, कहाँ फ्याक्ट्री पाइन्छ, के गर्छ सबै भनिदिन्छ कि मान्छेहरूले। तर त्यो अङ्ग्रेजीमा होला धेरै जसोको होइन। त्यो भएको हुनाले ल्याङ्ग्वेज राम्रो हो नेपाली। अनि म्याथ चाहिँ अहिले एकदमै हरेक क्विन अफ साइन्स जस्तो भयो कि त्यो तपाईँले हाई स्कुल पढिँदैसम्म एक्सेलहरू गर्ने होइन, कम्प्युटर म्याथ यिनीहरूमा चाहिँ एकदमै फोकस गर्ने। अहिले महावीर दाईले, हाम्रो शिक्षा मन्त्रीज्यूले पनि सबै बेसिक स्कुलहरूमा पछाडि परेको समुदायहरूलाई एकदमै टार्गेट गर्नुपर्छ, किनभने त्यहाँनिर मान्छेहरू धेरै छ नि त होइन। अनि उनीहरूलाई फेरि उनीहरूको एउटाको परिवार चेन्ज हुनु भनेको उनीहरूको त्यसपछि जेनेरेसन सबै चेन्ज हुँदै जान्छ होइन। त्यो भएको हुनाले हामीले म्याथ फिजिक्सहरू जस्तोमा हाई स्कुलमा एकदमै मिहिनेत गर्ने र यो काम भन्न सजिलो छ, फेरि गर्न गाह्रो छ कि ठ्याक्कै समस्या कहाँ छ होइन, मोनिटरिङ किन गर्न सकिरहेको छैनौँ हामीले, अनि टिचरले पढाइरहेको छ कि छैन त्यो हेर्ने त्यत्तिकै ठुलो मेकानिजम चाहिन्छ होइन। अब आएर सुपरभिजनमा चाहिँ एआईहरूले हेल्प गर्ने भएको हुनाले अलिकति मान्छे कम हायर गर्ने नै होला, तर हामीहरूले शिक्षकहरूलाई आफ्नो विद्यार्थीहरूप्रति एकदमै उत्तरदायी, प्यारेन्टहरूलाई पनि बनाउनु पर्ने स्थिति छ। त्यहाँनिर गरिसकेपछि अनि मेबी हामी फ्युचरको आविष्कारमा हामीहरू भाग लिन सकौँला। अहिले आइटीमा चाहिँ एउटा त्यो पोटेन्सियल किन देख्यो भने आइटीमा आविष्कार गर्नलाई, इन्फर्मेसन टेक्नोलोजीमा चाहिँ आविष्कार गर्न तपाईँलाई सुन निस्किनु परेन होइन, तपाईँको जमिन मुनि चाहिँ तेल निस्किनु परेन, केही गर्नु परेन, मेटलको लागि फाइट खासै गर्नु परेन,
सोली ब्रेनको काम बढी भयो।
सोलिड ब्रान्डको कामहरू बढी हुने भयो। त्यसले गर्दाखेरि र तेस्रो म के पनि भन्छु भने हामीहरू पहिला अब के गऱ्यौँ थाहा छैन, तर छिमेकी देशहरूसँग झगडा गर्नु हुँदैन एकदम। तपाईँ चिन र भारतसँग उनीहरूले जे भने पनि ध्यान दिएर सुन्नुपर्छ। उनीहरूसँग फाइट गरेर न हामीले ऊर्जाको क्षेत्रमा प्रगति गर्न सक्छौँ, न हामीले अरू कुनै पनि हामीले व्यापारबाट, टुरिज्मबाट, कृषिबाट होइन हामीले फाइदा लिनु छ भने धेरै न्यु खोज्नु हुँदैन हेर्नुहोस् होइन। यो जुन अहिलेसम्म अब एउटालाई अर्कोसँग लडाएर एउटा छिमेकीको विरुद्ध अर्कोलाई चुक्ली लगाएर एउटा रोड लिएर आएर ल त्यो देखाएर शासन गरिन्छ भन्नु गयो होइन। एउटा छिमेकीको विरुद्ध अर्को छिमेकीको कहाँ गएर चाहिँ चुक्ली लगाएर एउटा फ्याक्ट्री ल्याएर ल मैले देश विकास गरेँ भन्ने जमाना गयो। अब हामीले के गर्ने भन्दाखेरि उनीहरूसँग दुइटैसँग राम्रो रिलेसनसिप राख्ने, दुइटैसँग मित्रवत रिलेसनसिप राख्ने, दुइटै हामीप्रति एकदमै पोजिटिभ छन्।
हामीलाई चाहिने तिनवटा सबैभन्दा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय शक्तिहरू कुन कुन हुँदै?
दुइटा त तपाईँलाई भनिहालेँ होइन।
तेस्रो
तेस्रो चाहिँ आकाश जसको कब्जामा चाहिँ त्यही हो। अब के भन्नु, आजको दिनमा अब इलन मस्कको कब्जामा कतिवटा छ सेटेलाइट्स? 12,000वटा, त्यो 1200 किलोमिटर माथिको 12,000वटा सेटेलाइटमध्ये 8,000वटा त स्टारलिङ्कको छ एलन मस्कको।
स्टारलिङ्क।
अब त्यो भएको हुनाले हाम्रो ड्रोनहरू होइन, पछि चाहिँ ड्राइभरलेस गाडीहरू हामीले दौडाउनु पऱ्यो भने त्यो सबै कसको कन्ट्रोलमा हुन्छ? जसको हातमा सेटेलाइट हुन्छ होइन, जसले चाहिँ एकदम प्रेसिजन टेक्नोलोजीबाट मिसाइलहरू कन्ट्रोल गर्छ होइन, जसले प्लेनहरू कन्ट्रोल गर्छ, त्यसै कारणले हुन्छ।
दाइ, एउटा अर्को प्रश्न छ, महत्त्वपूर्ण प्रश्न हो यो। भारतको विकासमा विशेष गरी 1990sमा इन्डियाको पोलिसीमा इन्डियाले आफ्नो एनआरआइजहरूलाई, आफ्नो डायस्पोरालाई तीन क्याटेगोरीमा विभाजन गरेको छ। एउटा क्याटेगोरी चाहिँ मिडल इस्ट बस्ने र उनीहरूले के चाहेको छन् भन्दा आन्सर सोसियल सिक्युरिटी आएछ। दोस्रो क्याटेगोरी चाहिँ वेस्टमा बस्ने, जसले के चाहेको छन् भन्दा उनीहरूले त्यो रिसर्च गर्दाखेरि पत्ता लागेको छ कि उनीहरूलाई इन्भेस्टमेन्ट अपर्च्युनिटी चाहिएको रहेछ। र तेस्रो क्याटेगोरी चाहिँ यस्तो इन्डियनहरू जुन पुस्तौँ अगाडि नै गएर बसेका छन् फिजी जस्तो देशमा, मोरिसियस जस्तो देशमा होइन। मोरिसियसमा त अब त्यो भोजपुरी यो बोल्नेहरूको पपुलेसन गएर फ्रेन्च र भोजपुरी मिलेर त्यहाँ क्लोन भन्ने नयाँ ल्याङ्ग्वेजै बनाइदिएको रहेछ। उनीहरूलाई चाहिँ के चाहिएको छ, जस्तै क्यारिबियनमा बस्ने, मोरिसियसमा बस्ने, फिजीमा बस्ने या अफ्रिकामा सदियौँ अगाडि गएका इन्डियनहरूलाई चाहिँ कल्चरल रुट्स चाहिएको रहेछ क्या। त्यसरी क्याटेगराइज गरेर चाहिँ वेस्टमा बस्ने इन्डियन्सहरूको लागि चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटिजको स्किम लिएर आएको रहेछ 90sमा जब उदारीकरण भएपछि। नेपालले चाहिँ अब हाम्रो पनि डायस्पोरा ठुलो छ, म Saint Vincent and the Grenadines भन्ने देश गएको थिएँ, त्यहाँ पनि 7जना नेपाली रहेछ होइन, डक्टर, मेडिकल टिचरहरू।
भर्खरै गएको कि पहिलादेखि?
अघिल्लो साल 24मा गएको,
तर बिएस नेपाल पनि त्यहीँ छेउछाउमा हो क्या अरे होइन, उनले नि त भन्थ्यो मेरो पुर्खाहरू नेपालबाट गएको रहेछ।
ए नेपाल लेख्नुहुन्थेन उहाँले, हो Trinidad हो।
ट्रिनिडाड एन्ड टोब्यागो कहाँ, I don't I forgot.
तर सेन्ट भिन्सेन्ट चाहिँ क्यारिबियनभित्रको पनि एउटा सानो आइल्यान्ड हो कि, त्यो इन्सिग्निफिकेन्ट आइल्यान्ड हो, त्यहाँ पनि 7जना नेपाली पुगेको रहेछन् मेडिकलको लागि। अनि नेपालले चाहिँ अब डायस्पोरालाई हामीले हाम्रो विकासमा कसरी साथमा लिने र विदेशीका नेपालीहरूले पनि कसरी चाहिँ इन्भेस्टमेन्टको हिसाबले होस् या पोजिटिभ इम्प्याक्ट ल्याउने, अब कम्प्लेनिङ प्रब्लम छ भनेर, नेपालमा प्रब्लम छ भनेर थाहा पाउनलाई कुनै विद्वान हुनै पर्दैन, तर कसरी चाहिँ उहाँहरूले हामीलाई सहयोग गर्न सक्नुहुन्छ या नेपालको विकास गर्नमा उहाँहरूको चाहिँ योगदान के हुनसक्छ?
मलाई के लाग्छ भने अब डायस्पोरालाई हेर्ने 20 वर्ष अगाडिको र 30 वर्ष अगाडिको भ्यूभन्दा पनि हामी एक कदम अगाडि किन जानुपर्छ जस्तो लाग्छ भने अब 20-30 वर्ष अगाडि पनि प्लेन चढ्ने नेपालीहरू थोरै थियो होला, विदेश जाने पनि एकदमै थोरै थियो होला होइन। अब यति धेरै नेपालीहरू विदेश गएको छ कि अब तपाईँलाई थाहा नै छ होइन, एउटा डेभलपमेन्ट त्यो भयो। दोस्रो उनीहरूको कन्ट्रिब्युसन पनि धेरै छ त्यसमा। तेस्रो तपाईँले के छ भने म एलन मस्ककै एउटा नयाँ प्रोजेक्टको बारेमा तपाईँलाई कुरा गर्छु। यिनीहरूले अब संसारको एटलिस्ट समुद्रको छेउमा भएको कुनै पनि दुई सिटीहरू चाहिँ आधा घन्टाभित्र जान सकिन्छ भन्दैछ कि, जस्तै न्युयोर्कबाट तपाईँ सिङ्गापुर अथवा कलकत्ता आउनु पऱ्यो भने आधा घन्टा होइन, त्यो स्पेसली तपाईँको सट्ट माथि गयो अनि भ्याक्युममा दौडायो अनि तल झाऱ्यो होइन।
स्पेस एक्स ल्यान्ड गर्यो,
त्यसले गर्दाखेरि न्युयोर्कबाट कलकत्ता आधा घन्टामा, न्युयोर्कबाट मेबी कुनै दिन काठमाडौँ आधा घन्टा, सबै आधा घन्टाभित्रको चाहिँ आइपुग्ने नयाँ
साङ्घाई आधा घन्टामा सबै हो। यसलाई रियुजेबल रकेटले सम्भव बनायो।
ट्राभलहरूमा छ। अब त्यो स्थितिमा हाम्रो संसारमा कोही पनि धेरै टाढा छ भनेर सोच्नु जरुरत भएन। म अहिले पनि तपाईँले हेर्नु भने काठमाडौँबाट दुबई भनेको 4 घन्टाको फ्लाइटमा हो होइन, मलेसिया दुबई भने सबै 5 घन्टाभित्रको फ्लाइट हो। अमेरिकामा न्युयोर्कबाट सान फ्रान्सिस्को जानलाई पनि 5.5 घन्टा लाग्छ, भन्न मात्रै एउटै देश हो, तर मान्छेहरू त्यति ट्राभल गाउँबाट ठुल्ठुलो सिटीमा जाँदाखेरि 4-5 घन्टा फ्लाइट त अमेरिकामा पनि गरिरहेको हुन्छ, चाइनामा पनि गर्छन्। चाइनामा म अस्ति एउटा फ्लाइट हेर्दै थिएँ, म क्वाङचो भन्ने सहरमा थिएँ जुन चाहिँ हङकङ नजिकैको सहर हो। त्यहाँबाट पाकिस्तान नजिकै हामी नेपालीहरू आएको यो खस्कर कास्कर होइन, कास्कर भन्ने चाहिँ धेरै खसहरू आउने मेन ठाउँ भन्दै एउटा त्यो कुमारजीवा यिनीहरू भनेको एउटा टाउनमा जाउँ के भनेर हेरेको त्यो 6 घन्टाको फ्लाइट रहेछ कि होइन। भनेपछि 6 घन्टाको फ्लाइट भनेको त एक अर्थमा एउटै कन्ट्रीभित्रको पनि हो नि त, ठुल्ठुलो देशहरूको, तिम्रो रसियामा पनि त्यो हो होइन।
हो हो। क्यालिफोर्नियाबाट न्युयोर्क त्यस्तै 5.5 छ।
भनेपछि काठमाडौँबाट टोकियो जाँदाखेरि हामीले 6.5 घन्टाको फ्लाइट लिएर जाउँला होइन। त्यहाँनिर वर्किङ कन्डिसन राम्रो छ, जागिर राम्रो छ भने मान्छेहरू त्यहाँ गएर काम गऱ्यो भनेर धेरै रोइकराइ गर्न जरुरत पनि छैन एक अर्थमा होइन। तिनीहरू विदेशै गएको भनेर नसोचे नै भयो एक अर्थमा।
हो
किन भन्दाखेरि संसारमा यदि पोलिटिक्स बेग्लै भएको भए यहाँबाट दुबई एउटै देश पनि हुन सक्थ्यो,
हो
बुझ्नुभयो भने यहाँबाट दुबईसम्म एउटै देश हुन पनि सक्थ्यो पोलिटिक्स बेग्लै रूपमा गएको भए पहिला होइन।
हो हो
अथवा यहाँबाट सिङ्गापुरसम्म।
हो।
म कहिले काहीँ यसो भन्छु कि हाम्रो पृथ्वीनारायण शाहको पालामा हामी गोर्खाबाट एट्याक गर्दै गर्दै कालिम्पोङसम्म गयो, टिस्टा खोलासम्म।
ठिक छ।
त्यहाँबाट 2000 किलोमिटर फर्केर हामी कश्मीर नजिकै काङ्गडा पुग्यौँ होइन। 2000 किलोमिटर उता गयो त थाइल्यान्ड लगो पुग्थ्यो, च्याङमाई, बर्मा थाइल्यान्ड।
हो
अर्को अरू 1000 थपिदिएको भए भियतनाम पुग्थ्यौँ, साउथ चाइना सीसम्म पुग्थ्यौँ।
हो।
त्यो बेला एक्चुअली उतापट्टि कम पपुलेसन थियो कि यता दिल्लीको छेउछाउ गएर बढी सुपर पावरसँग ठोकियो।
कम्पिटिसन बढी भयो त।
उता त अरुणाचलहरू होइन बर्मा हुँदै गएको भए गोर्खालीहरूले उतैतिर दौडिरहेको भए यहाँबाट वहाँसम्म पुग्थ्यो कि जस्तो लाग्छ मलाई होइन।
हो हो।
होइन त्यो बेलाको लडाइँको एक सेन्समा हेर्ने भने होइन। अनि अब के नलेज भएर फर्केर आए आफ्नो कुरा भयो। तर यतापट्टि चाहिँ अलि ग्राइन्डिङ वार चुज गर्यो उनीहरूले सिधै, नत्र भुटानमा कम पपुलेसन थियो, अरुणाचलमा कम थियो होइन,
जुन गोर्खालीको माइट थियो त्यो बेला सजिलै कङ्कर हुन्थ्यो।
सजिलै जान सक्थ्यो होला।
हो
अनि बर्माको त्यो भयो, त्यसपछि च्याङमाई आइहाल्थ्यो, त्यहाँबाट क्याम्बोडिया हुँदै भियतनामतिर दौडेको भयो।
हजुर।
अनि उहाँनिर गइसकेपछि बल्ल फ्रेन्चहरू फेला परेर अनि फाइट गर्ने स्थिति हुन्थ्यो होला होइन। सो स्टफ लाइक that है तपाईँको। तर पोइन्ट के छ भन्दाखेरि यो एउटै कन्ट्री हुनसक्थ्यो यिनीहरू होइन, यति धेरै टाढा पनि छैन। मलेसियासम्मको फ्लाइटहरू अथवा दुबईसम्मको फ्लाइटहरू, कतारसम्मको फ्लाइटहरू त्यहीँ त हो नि होइन, धेरै टाढा पनि होइन यिनीहरू। हामीले खाली के भने यसलाई टाढा बनाइरहेका छौँ होइन। तर त्यहाँ भएको नेपालीहरूलाई म त के भन्छु भने हामी पोलिटिकल्ली पनि सबै अधिकार दिइदिउँ। विदेशमा गएको नेपालीहरूलाई म त भन्छु दुईवटा सिटिजनसिप लिएर उनीहरूको लाइफ राम्रो हुन्छ भने त्यो पनि छोडिदिउँ, बुझ्नु। आखिरमा अमेरिका बसेर उसको लाइफ राम्रो हुन्छ भने हामीले किन यहाँको सिटिजनसिप छोड भनेर भन्नु जरुरत छ र? तिमी त्यहाँ बसिन्जेलसम्म बस, प्रगति गर, जहाँ बसेको छौ नेपाली हो तिमीहरूले आफ्नो ठाउँमा राम्रो गर, तिमीहरूको प्रगतिको हामी बाधक हुँदैनौँ। आफ्नो ठाउँमा युनिभर्सिटी चलाऊ, आफ्नो ठाउँको त्यहाँको मान्छेको मन जित, त्यहाँको मेयर बन, जे गर, अनि कुनै दिन तिमीलाई मन लाग्यो भने फर्केर आऊ, यो त आफ्नै घर हो। तपाईँ बाबुआमाले त्यही भन्ने होइन, बाबुआमाले के भन्छ भन्दाखेरि ठिक छ छोरा त मेरो आमाले सधैँ त्यही वर्ड युज, तिम्रो चर्न गएको हो चरेर आऊ भन्नुहुन्थ्यो कि, बुझ्नु। मेरो आमाले सधैँ चर्न गएको हो चर भन्थ्यो होइन। सो सबै चर्न जाने हो फर्केर आउने हो, दिउँसो चर्न पठाइदिनु साँझ पख आउने हो, बुझ्नु। त्यो रूपमा चाहिँ हामीले एकदमै सहिष्णु रूपमा हेर्नुपर्छ यो सबै कुरालाई। त उता गएस् त उता नि खाने यता नि खाने भनेर भन्नु हुँदैन होइन। त्यो सेन्समा चाहिँ त्यसो भयो भने उनीहरूको हामीलाई नि ट्रस्ट हुन्छ, जहाँ जाऊ तिमीहरूको फर्केर आउने ठाउँ यो हुन्छ, अप्ठ्यारो भयो भने फर्केर आऊ होइन, जसरी आमा बाटोमा तिमी फर्केर आयो जस्तै गरेर फर्केर आऊ। अनि यति सहिष्णु हुँदाखेरि नेपालमा बस्ने मान्छे के बिग्रिन्छ, हाम्रो के बिग्रिन्छ होइन? उसले यहाँ भएको घर बेच्दैन, उसले यहाँ सम्पत्ति केही न केही ल्याउला राख्ला होइन। हामीले अरूलाई त पनि एट्र्याक्ट गर्नुपर्ने हो नि त्यो ठाउँ। हाम्रो गाउँको गाउँ खाली भइरहेछ, फेरि हामी असहिष्णु भएर के जित्छौँ, बुझ्नु होइन? त्यो रूपमा चाहिँ हामी जानुपर्छ। हाम्रो धेरै तपाईँले भने जस्तै डक्टरहरू बाहिर छन्, हाम्रो म्याथमेटिसियन्सहरू बाहिर छ, हाम्रो इकोनोमिस्टहरू बाहिर छन्, हाम्रो धेरै कुरो बुझेको मान्छेहरू बाहिर छ होइन। त्यस भएर बरु उनीहरूलाई नेपालभित्र आइराख, आफ्नो गाउँमा टचमा बस, आफ्नो यहाँनिर उतातिर केही नयाँ कुरो सिकेर यहाँ पोटेन्सियल देखाएको छ भने आएर लगानी गर होइन। यहाँ चाहिँ तिम्रो जे छ जस्तो छ सुरक्षित छ, तिमी कहाँ छौ हामीलाई थाहा छैन, त्यहाँ कति सुरक्षित छौ थाहा छैन, तर यहाँ जे छ तिम्रो त्यो सुरक्षित छ भने त्यो खालको एकदमै लिबरल पोलिसीबाट गयौँ भने हामीलाई फाइदा नै हुन्छ मैले हेर्दाखेरि। अब त्यसको कोही एक दुईजना एक्सेप्सन भइहाल्ला, कसैले क्राइम गर्ला के गर्ला होइन, त्यसलाई देखाएर होल पपुलेसनलाई, होल डायस्पोरालाई चाहिँ अप्ठ्यारो पारिदिनु नै हुँदैन। र फ्युचर पनि त्यही हो, मलाई लाग्छ फ्युचरमा हामीले सोचे जस्तो गरेर पहिला विदेश जाने मान्छे 30 वर्षपछि आइपुग्थ्यो, अमेरिका जाने मान्छे 20 वर्षपछि आउँथ्यो। अहिले त्यो सिचुएसन धेरै चेन्ज भइसकेको छ, बुझ्नु कि होइन? त्यही भएर चाहिँ अहिले तपाईँहरू पहिला तपाईँलाई थाहा छ लेबर राइट्सको स्थिति कमजोर थियो, अहिले इभन अरबियन कन्ट्रीहरूमा पनि कामदारहरू पहिला जस्तो छैन नि, पहिला हात काटेको खुट्टा काटेको धेरै न्युज आउँथ्यो होइन।
राम्रो हुँदैछ, छैन छैन।
त्यही भएर चाहिँ मान्छेहरूलाई देशमा अपर्च्युनिटी क्रिएट गर्ने हो, तर बाहिर जाने बित्तिकै त देश छोडेर जाने मान्छे भनेर गाली गरिराख्नु जरुरत पनि छैन र उनीहरू सबैलाई हामीले मिनिस्ट्रीमा ल्याएर हाम्रो यहाँ चाहिँ इन्गेज गराउने हो, कन्स्ट्रक्टिभ काम हो, खालि राजनीति गर्नलाई मात्रै होइन, तर राजनीतिक अधिकार दियौँ। तर फेरि सबैले हाम्रो देशमा चाहिँ कस्तो भइरहेको छ भने राजनीतिप्रति यति प्रि अकुपेसन भयो कि हामीले धेरै अरू कुरा सोचेनौँ कि जस्तो पनि लाग्छ मलाई। तर उनीहरूको कन्ट्रिब्युसन राजनीति मात्र होइन, कोही मान्छे आएर हाई स्कुल पढाइदिए पनि ठुलो कुरो हो। हाई स्कुलमा म्याथ पढाउन आउँछ भनेर होइन, अमेरिकामा पिएचडी गरेको यङ केटाले म वर्षमा 2 महिना बिदा लिएर उहाँ प्रोफेसर छ, म यहाँ साधारण स्कुलमा पढाउँछु भने के बिग्रिन्छ र, किन बिगार्न सक्छन् र?
यो चाहिँ अब डिबेट ठुलो छ, भोट दिन दिने कि नदिने भनेर अब सर्वोच्च अदालतले निर्णय गरिसकेको छ। अब त्यसको टेक्निकालिटीमा समस्या छ। म केही समय अगाडि ओमानमा थिएँ, त्यहाँको राजदूतले बहुत डङ्काको चोटमा भन्नुहुन्थ्यो।
अनि मलाई थाहा छ यसमा डिबेट ठुलो छ, यसमा पक्ष र विपक्षमा धेरै कुराहरू छन्। तर हाम्रो जस्तो देशमा मलाई के लाग्छ भने सचिनजी, हामी जति सहिष्णु भएर बाँच्न सक्यौँ त्यति हामी सबैको फ्युचर छ कि हामी यो मुलुकभित्र पनि त्यही असहिष्णुपनले, त्यही इन्टोलरेन्सले हामीलाई बिगारेको छ नि त। यहाँ पनि त हामीले के भनेको छैन, मेरो ठाउँमा त आउनु पाउँदैन, तेरो ठाउँमा यो आउनु पाउँदैन होइन, यो गर्नु पाउँदैन, यो भाषा, यो संस्कृति होइन, यसमा चाहिँ यो गर्नु पाउँदैन, त्यो गर्नु पाउँदैन भन्ने सबै कुराहरू आएको छ नि। त्यो त त्यसैको पार्ट त हो नि, होइन र?
एउटा यो दाइलाई थोरै अब यो पर्सनल पनि लाग्न सक्छ, यो मलाई चाहिँ कस्तो लाग्छ कहिलेकाहीँ भने यो इन्टरनेसनल फोरमहरूमा जाँदा जब चाइनाको साथीहरूले, इन्डियाको साथीहरूले, अलिक ठुलो देशको साथीहरूले जब भन्छन् नि हामी चाहिँ 10 वर्षमा हामी ग्लोबली टेक्नोलोजीमा नम्बर 1 हुने हो, या इन्डियाले विश्वगुरुको कुरा ल्यायो, त्यो कति सम्भव छ छैन, कम्तीमा सपना त देखेको छ होइन। चाइनाले हामी अमेरिकाले जित्ने हो भन्छ, America already we're the rulers of the world भन्छ होइन। कहिले कस्तो लाग्छ भने अब तपाईँले अघि भने जस्तै यो जियोग्राफीमा जन्मियो नि त, अब नेपाल भने एउटा पोलिटिकल भनौँ न एउटा चाहिँ तपाईँको चाहिँ डिमार्केसन हो। हामीले सपना देख्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो लिमिटेड सपना देख्ने त्यो परिस्थिति बन्दाखेरि चाहिँ त्यो क्वेसन चाहिँ कहिलेकाहीँ आउँदो रहेछ क्या, मैले किन भन्न नपाउने, म पनि टेक्नोलोजीमा हामी पनि नम्बर 1 हुने हो या चाहिँ हामी पनि ग्लोबल लिडर बन्ने हो। अब परिस्थिति फरक भयो होइन, यो खालको तपाईँलाई कहिले यो थट आउँछ कि आउँदैन? एउटा यो
होइन, यस्तो छ, मैले सधैँ के सोध्छु भने सानो सानो देश भए पनि हामीले लिडर बन्न सक्छौँ केही कुरामा। दीर्घकालीन रूपमा चाहिँ पपुलेसन धेरै भएकोले जित्छ। किनभने मलाई के लाग्छ भने यो इन्टेलिजेन्स चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड हुन्छ, भनेको 1 मिलियन ठाउँ, 1 मिलियन पपुलेसनमा 2-4 जना जिनियस जहाँ पनि हुन्छ। अपर्च्युनिटी दिनुपर्छ सबै मान्छेहरूको लगभग, मतलब हामीहरू जेनेटिकल्ली पनि इक्वल नै हो होइन। खालि अपर्च्युनिटी भयो भने, जस्तो मेरो बुवाहरू पढ्नु भएन, बुवा आमाहरू पढ्नु भएन, हामी पढ्न पायौँ, हामी 3 जना सन्तानले त पिएचडी पनि गऱ्यौँ होइन। भनेपछि अपर्च्युनिटीले त हामीलाई जस पढ्ने वातावरण भयो भने त हामीले पनि जान सकिँदो रहेछौँ नि त होइन। चाइनामा पनि त्यो डिपसिक बनाउनेहरू यिनीहरू मैले हेरेँ होइन, उनीहरू अपर्च्युनिटी भएपछि $6 मिलियन डिपसिक जस्तो एआईको बनाइहाल्यो होइन उनीहरूले। अनि तपाईँले हेऱ्यो भने सानो सानो देशहरूमा पनि टक्क जिनियसहरू जन्मेको हुन्छ, पहिला पनि जन्मिन्थ्यो। तर कस्तो भने यदि 1 मिलियनमा एउटा जिनियस जन्मिन्छ भनेर सोच्ने हो भने, त्यो युनिफर्मली डिस्ट्रिब्युटेड हुन्छ ब्रेन भनेर सोच्ने हो भने लङ रनमा त फेरि इन्डिया र चाइनाले जित्ने हो, किन त्यहाँनिर त होइन 1400 मिलियन पपुलेसन छ, 1400-1500 मिलियन पपुलेसन छ, हामी 30 मिलियन भयो होइन।
पपुलेसन 1500 जना त जन्मिहाल्यो त्यहाँ।
त्यो सेन्समा चाहिँ त्यहाँ त्यो ठुल्ठुलो देशहरूमा धेरै एक्टिभिटी हुन स्वाभाविकै हो, धेरै एक्टिभिटी धेरै एक्साइटमेन्ट हुन्छ। अब हामीहरूले चाहिँ कसरी सोच्नुपर्छ जस्तो मलाई लाग्छ भने हामीले आखिरमा संसारमा कसैलाई जित्छु भनेरै भन्नु जरुरत पनि छैन, हामीले केही न केही स्पेसलाइजेसन गर्दै जाने हो। जस्तो स्विसहरूले पनि तपाईँहरूले याद गर्नुभयो केमिकलमा राम्रो गरेका छन्, घडीमा राम्रो गरे होला, चक्लेटमा राम्रो गरे होला, आफ्नो एउटा एउटा निस समात्ने हो नि त होइन। अनि तर स्विसहरू यदि स्पेस टेक्नोलोजीदेखि लिएर सबैमा हामी नै अगाडि बढ्नुपर्छ भनेर हिँड्यो भने त अहिलेको अहिले उनीहरू पछाडि पर्छ, सक्दैन नि त होइन। त्यो भएको हुनाले हामीहरूले पनि मलाई के लाग्छ भने सबभन्दा बेसहरू साइन्सको बेस हुन्छ, हेर्नु साइन्सहरू सबैको त्यो बेस भनेको तपाईँले हाम्रो बच्चाहरूलाई म्याथ पढाउने, केमिस्ट्री, फिजिक्स, बायोलोजीहरूमा अगाडि बढ्ने, त्यो चाहिँ बेसिक चिजहरू चाहिँ पढाइदिने उनीहरूलाई। अनि बाँकी त उनीहरू आफै ब्रेन त असीमित छ नि त्यसको होइन, उसले के गर्छ भोलि क्यान्सरको औषधि कसैले निकाल्लान्, फ्याक्ट्री खोल्ला, 15,000 जनालाई जागिर देला, त्यो बेस 100 वर्षसम्म टिक्ला। सबै फ्याक्ट्रीहरू सबै इन्डस्ट्रीहरू लामो समयसम्म टिक्छ भन्ने छैन। तपाईँले हेऱ्यो भने मलाई लाग्छ पहिला सन् 1970तिर आइबिएमलाई हामीले सबभन्दा ठुलो कम्प्युटरको चाहिँ लिडर हुन्छ भनेर भन्थ्यौँ, त्यो रहेन। गाडीहरूको पनि त्यो रहेन पहिलाको।
स्ट्यान्डर्ड ओइल भन्ने थियो कि पहिला रकेफेलरहरूले खोलेको, त्यो चाहिँ अहिले एक्सन मोबिल भनेर अलिअलि केही हदसम्म थोरै त रहेको छ। तर पछि गएर अहिले हामीले नाम सुनेको ब्याङ्कहरू नरहला होइन, केही चिज पनि रहँदैन। यो पुँजीवादको एउटा चाहिँ के क्रिएटिभ डिस्ट्रक्सन भन्छौँ नि हामीले, अनि एउटालाई सिद्ध्याएर अर्को अगाडि बढ्छ पुँजीवादमा चाहिँ, उनी चाहिँ त्यही हो होइन। अस्ति पनि मलाई फिल भएको थियो कि सन् 2010तिर म क्यालिफोर्निया बे एरियामा थिएँ। तिनवटा चिप्स कम्पनी इन्टेल, सामसुङ र यो टिएसएमसी होइन, त्यो ताइवानको, यो तिनवटा मध्ये 15 वर्षमा चाहिँ कुन कम्पनी अगाडि बढ्छ भन्यो भने म आँखा चिम्लेर इन्टेल भन्थेँ। इन्टेल त नोबेल प्राइज विनरले नै सुरु गरेको होइन, अब त्यत्रो हिस्ट्री भएको, सब टपरहरू त्यहाँनिर जाहिर पायो भने खुसी भएर होइन जाहिर गर्न जाने ठाउँ हो नि त इन्टेलहरू भनेको त।
टिएसएमसी।
अब अहिले आएर हेर्दाखेरि चाहिँ नम्बर 1 त्यो ताइवानको थियो टिएसएमसीको, अनि त्यसपछि नम्बर 2 सामसुङ, इन्टेल त अस्ति टाँट पल्टिन लाग्यो
टिएसएमसी 60% छ उसको ग्लोबल। हो।
होइन। भनेपछि तपाईँको के छ भने इन्टेलिजेन्सको चाहिँ एउटा यो बडा गजबको चाहिँ बाटो छ हेर्नुहोस् होइन। तर त्यो बेस चाहिँ मान्छेहरूलाई हामीले बनाइदिने, त्यो बेसमा चाहिँ हामीले एकदम मिहिनेत गर्नु। त्यो भएर हाम्रो छोराछोरीहरू सबैको म्याथको एजुकेसन राम्रो होस्, नेचुरल साइन्सको, किनभने यी सबै चाहिँ त्यो आविष्कारको बेसहरू बनाउँछ। त्यसपछि उनीहरूको युट्युबमा गएर राम्रो कुराहरू हेर्ने बानी रहोस् होइन सधैँ। अब फेरि क्रिएटिभहरू म्युजिकहरू पनि राम्रो हो, फेरि म्युजिकबाट पनि मान्छेले एकदमै ठुलो प्रगति गर्न सक्छ होइन, क्रिएटिभ चिज हो नि त।
इन्डियामा त अहिले थाहा छैन नेपाली सिङ्गरहरूले
अर्काको ट्युन चोरेर गर्ने बानी चाहिँ नहोस् मान्छेको होइन, क्रिएटिभ नयाँ त्यही त्यो के अरे ग्याङनाम स्टाइलहरू जस्तै गीत बनाए पनि भयो।
अहिले त उल्टो भएको छ दाइ। अहिले त कस्तो भएको छ नि दाइलाई थाहा छैन, हाम्रो नेपाली सिङ्गर्सहरू अहिले इन्डियन सिङ्गर्सहरूसँग कोल्याब गरेर अहिले इन्डियामा चाहिँ ठुलो उनीहरूको नाम छ। जस्तै एकदेव लिम्बू भन्ने एउटा सिङ्गर छन्, उनले नेहा कक्कर भन्ने इन्डियन सिङ्गरसँग कोल्याब बनाएको छ। झिमझिमाउने आँखाले भन्ने नेपाली गीत थियो, त्यसको इन्डियन भर्जन बनाएर म ओमानमा हुँदा एउटा रेस्टुरेन्टको वेटर आएर मलाई तपाईँ नेपालको हुँदो रहेछ, एकदेव लिम्बूलाई चिन्नुहुन्छ भने। अनि फर्चुनेटली मेरो एउटा साथीले, सरल गुरुङ भन्ने मेरो पत्रकार साथीले, उनले चिन्दो रहेछन्। भिडियो कल गराइदिएको त उसलाई त अब त्यो सेलिब्रिटी मुभमेन्ट भयो। इन्डियन केरलाको त्यो पनि, फेरि केरलामा बस्ने त यता नर्थ इन्डियासँग त्यो जोडिएको हुँदैन। अर्को सुशान्त केसीले चाहिँ अहिले चाहिँ एउटा इन्डियन भर्जनमा गीत निकालेको छ। त्यो इन्डियन आर्ट मार्केटमा चाहिँ नेपालीहरू बिस्तारै छिरिरहेको अवस्था छ।
र डजन्ट सरप्राइज मी, किनभने आर्टमा त्यो एउटा म्याजिक हुन्छ। पहिला पाकिस्तानीहरू हामीहरूले कति इन्जोय गर्नुहुन्थ्यो, नुसरत फतेह अली खानहरूको होइन, हामीलाई यहाँ गुलाम अलीको होइन, मेहदी हसनहरूको, they offer something new. फेरि तपाईँले याद गर्नु भने होइन, कसले सोच्यो त्यो कव्वाली लामो लामो के अरे सुफी होइन, सुफी म्युजिकहरूमा चाहिँ मान्छेले सुनिरहेपछि they love it होइन नुसरतको।
यस, हजुर,
त्यसपछि गएर हामीले अरू गजलहरू उनीहरूले आफ्नै अफर गर्यो। क्रिएटिभ हुनुपर्छ, something new, something people really होइन कनेक्ट टु। त्यही भएर आर्टको पनि ठुलो मार्केट छ, एकदमै ठुलो मार्केट छ संसारमै। त्यस्तै अरू अरू चिजहरू छ, खालि तपाईँको क्रिएटिभिटी is important होइन मान्छेहरूलाई। अहिले चाइनामा मैले सुनेको यो 2 मिनटको माइक्रो ड्रामाहरू, जसरी टिकटक पहिला कसले सोचेर 30 सेकेन्डको यसो नाच्दाखेरि मान्छेले इन्जोय गर्छ भने कसले सोचेर, तर मान्छेले they get hooked into it होइन। अहिले चाइनामा एकदमै पपुलर भएको 2 मिनटको माइक्रो ड्रामाहरू, जस्ट 2 मिनटको।
ओके,
तपाईँले बनाउनु सजिलो त छैन 2 मिनटको, तर होइन 2 मिनटमा ठ्याक्कै स्टोरी भन्नु पऱ्यो नि त। तर माइक्रो ड्रामाहरू ठ्याक्कै टिकटक जस्तै कि टिकटक चाहिँ म्युजिक भएको थियो होइन। अब हामीले पहिला सोद्धाखेरि कसले यो टिकटकहरू पपुलर होला भन्ने सोचेको थियौँ, तर यो पनि बिलियन्स अफ डलरको इन्डस्ट्री भयो। सो क्रिएटिभ माइन्डहरूले चाहिँ जहिले पनि फ्युचर हुन्छ। वर्ल्ड नै कस्तो भने हामीहरू यदि सङ्कुचित भएर कुकुनमा होइन आफै लुकेर बसेर हामी नै महान हौँ भनेर त्यत्तिकै भ्रमपूर्ण कुरा मात्रै गरेर होइन, मतलब अनि त्यसपछि तर अरूसँग मिक्स हुन नखोजेर त्यसरी बस्यो भने चाहिँ हाम्रो यो कोल्याप्स भन्ने एउटा किताबमा चाहिँ यो कुरा एकदम एक्सप्लेन गरेर चाहिँ कस्तो सोसाइटी कोल्याप्स हुन्छ भने अरूसँग इन्सुलर, अरूसँग छुट्टिएर बस्ने होइन, त्यस्तो सोसाइटीहरू चाहिँ इभेन्चुअली कोल्याप्स हुन्छ भनेर यो जारेड डायमन्ड भन्ने एकदमै ठुलो फिलोसफर हो, जियोग्राफर होइन, प्रोफेसर, अनि उसले लेखाएको थियो पहिला 2005तिर एकदम फेमस किताब छ त्यो होइन, त्यो गन्स जर्म्स एन्ड स्टिल लेख्ने किताब राइटर नै हुन् तिनी।
ओके,
अनि हामीहरू छुट्टिएर बसेर चाहिँ हामी जित्दैनौँ संसार, हामी चाहिँ इन्टिग्रेटेड हुनुपर्छ ठुल्ठुलो सोसाइटीहरूसँग, त्यहाँको ट्रेन्डहरू आइडेन्टिफाई गरेर अनि उनीहरूको पार्ट भएर बस्ने हो। इभेन्चुअली हाम्रो क्रिएटिभिटी होइन त्यसले चाहिँ जित्छ, मतलब त्यसमा फोकस गरिन्जेलसम्म हामी अगाडि हुन्छौँ भनौँ न।
एज अब
Cream always rises to top भन्दैन सचिनजी, त्यही हो कि तपाईँको मिहिनेत गरेर उ गऱ्यो भने हामीले पनि गर्न सक्छौँ।
absolutely as the governor of Nepal Rastra Bank होइन, यसमा चाहिँ मोनिटरी पोलिसीको हिसाबले र तपाईँको जति पनि you're involve in policy making अहिलेदेखि मात्र होइन, पहिलेदेखि नै के त्यस्तो परिवर्तन तपाईँले सोच्नु भएको छ before your tenure and after your tenure, जसले गर्दा नेपालको यो इकोनोमिक साइज चाहिँ हामी ठुलो बनाउन सक्छौँ?
अहिले मैले यस्तो छ, मलाई वास्तवमै म हिजो मात्रै धेरै सिइओहरूसँग यसो बसेर कुराकानी गर्दै थिएँ। अनि मैले उहाँहरूलाई भने, मलाई हाम्रो देश आजको दिनमा हाम्रो देशमा एकदमै एक्सट्रिम पभर्टी हुनुपर्छ जस्तो मलाई लाग्दैन। त्यसको दुई तिनवटा कारण छ होइन। तपाईँले बिना धितो कर्जा हामीले 7 लाखसम्मको भनेको छौँ, त्यसपछि 20 लाखसम्मको त तपाईँले भित्रको जग्गाहरूलाई पनि म्यानेजरहरूले दिन पाउँछ। त्यसपछि गएर हामीले 5 करोडसम्मको परियोजनामा आधारित कर्जाहरू दिन सक्ने भनेको छौँ हामीले विभिन्न यो डिरेक्टेड सेक्टरहरूमा होइन। बाबा भनौँ न, तपाईँको मेरो बुवाहरूले पनि त यस्तै भैँसी पालेर दुध बेचेर हामीलाई पढायो नि त। यत्रो गाउँका गाउँ यत्रो खाली छ, जग्गाहरू छ होइन। मान्छेहरूले एकदमै गरिब ठाउँमा गएर तपाईँले दुईवटा भैँसी किनिदिनुहोस्, दुईवटा आइरन बाख्राहरू किनिदिनुहोस्, मार्केटसँग जोडिदिनुहोस्, त्यो सबैको लागि पैसा छ त अहिले। बुढो भएपछि तपाईँ 70 वर्ष कटेपछि अथवा केही जिल्लाहरूमा त होइन 60sमा नै तपाईँले वृद्ध भत्ता नै पाउनुहुन्छ। हाम्रो शिक्षा पनि अलमोस्ट फ्री नै छ, स्वास्थ्य पनि जे जस्तो छ होइन। अब हामीले एटलिस्ट मातृ मृत्युदर एकदमै कम गराएका छौँ, बेसिक स्वास्थ्यहरू फ्री छ। यति हरियाली छ हाम्रो देशमा कि गरिब हुनुपर्ने ठाउँ चाहिँ होइन, बुझ्नुभयो? तपाईँ आफ्नो घरमै बसेर पनि सर्भाइभ हुनुपर्ने हो। त्यसमा दुई तिनवटा कनेक्सनहरू टुटेको जस्तो पनि मलाई लाग्छ। मैले ब्याङ्कको हाकिम साहबहरूलाई के भन्छु भने, तपाईँहरू यो एकदमै पछाडि परेको कम्युनिटीमा जानु र यो यो अवसर छ है भनेर भनिदिनुहोस् होइन। आखिरमा हामीले ऋण नदिकन राखेको अरबौँ रुपियाँ पनि छ होइन, तपाईँहरू जानु। अनि म्यानेजरहरूलाई मैले के भन्छु भने, ऋण दिएर पहिलाको साउ जस्तो भएर नबस्नु तपाईँहरू होइन। ऋण दिइसकेपछि म केही म्यानेजरहरूसँग अस्ति मात्रै कुरा गरेँ, अनि उनीहरूले भने हाम्रो यो पैसा दिएको, ऋण दिएको पैसा उठेन भने केमा खर्च गरेछन् भनेको, यिनीहरू त बिहामा खर्च गरेछ सर भनेर। बिहामा त पैसा दिने भन्ने होइन नि त, त्यो त मोनिटरिङको समस्या भयो नि, तपाईँको एज अ म्यानेजर तपाईँको समस्या भयो भने मैले। कसैले चाहिँ भैँसी किन्न भनेर पैसा लगाएको छ तर अनि त्यो भैँसी राम्रोसँग गरे छैन अथवा त्यसले रेभेन्यू इन्कम ल्याएको छैन भने त म्यानेजरहरूले हेर्नु पऱ्यो नि त होइन। यसले अब धेरै म्यानेजरहरूको एउटा गल्ती के पनि भएको छैन, उनीहरूलाई थाहा छ कृषिमा दिएको ऋण एक्चुअली कृषिमा गएको छैन, विदेश जान गएको छ, अनि विदेशबाट पैसा पठाइन्जेलसम्म उनीहरू शान्त भएर बसिरहेका छन् होइन। त्यो अनुशासन चाहिँ मुलुकमा ल्याउन जरुरत भएको छ कि पैसा जेमा गएको छ त्यो हेरिराख्नुपर्छ, हामीले सुपरभिजनहरू राम्रो गरिराख्नुपर्छ यस्तो कुराहरूमा। त्यो गर्ने हो भने गरी खानालाई अहिले सबैलाई दिन सक्ने स्रोत पनि छ हामीसँग, लगभग सबैलाई। अपत्यारिलो लाग्ला, हामी सबै गरिबको कथा बनाएर बसिरहेका छौँ होइन, गरिबीको कथा बनाएर बसिरहेका छौँ, भइरहेको छ।
त्यहीँबाट राजनीति पनि हुन्छ।
तर वास्तवमा म के भन्छु भने सबैलाई यो एकदमै होइन दाँत किटेर गाली गर्न सिकाउनुभन्दा मान्छेहरूले चाहिँ राजनीतिज्ञहरूलाई पनि म यो रिक्वेस्ट गर्छु कि क्रिएटिभ राजनीति गर्दाखेरि ठिक हुन्छ कि तपाईँले के गर्दाखेरि आफ्नो ल तपाईँले गएर मान्छेहरूलाई चाहिँ गाली गर्न सिकाउनुभन्दा बिजनेस गर्न सिकाउनुहोस् र भोट लिनुहोस् होइन। जो पनि खालि दाँत किटिया छ, जो पनि मन्त्री मात्रै बन्नु खोजेको छ, त्यो गरेर त कहाँ देश बन्छ त। त्यो कोही अन्टरप्रेन्योर बन्नु पऱ्यो होइन, कोही राम्रो शिक्षक बन्नु पऱ्यो। म विदेशमा बस्ने साथीहरूलाई पनि कहिलेकाहीँ भन्छु कि बस यसो गफ गऱ्यो, जसको पनि के छ, म मेयर बन्नु पऱ्यो, म मान्ने लड्नु पऱ्यो भन्ने मात्रै कुरा धेरै गर्छन् कि कतिपय साथीहरूले। अनि मैले पनि म हाई स्कुलको टिचर बन्नु पऱ्यो अथवा होइन म गाउँमा चाहिँ राम्रो एउटा डिपार्टमेन्टल स्टोर खोल्छु भन्ने मान्छेहरू चाहिँ हाम्रो देशलाई त्यत्तिकै चाहिएको छ। लिडरहरू पनि चाहिएको छ। तपाईँ ट्रुली लिडर हो, तपाईँले भन्दाखेरि हजारजना मान्छे वरिपरि तपाईँको कुरा सुन्न आउँछन् भने तपाईँ लिडर भन्नुहोस्, त्यो ठिक छ। तर हरेक मान्छे त्यो हुँदैन नि त होइन, हरेक मान्छे रहर गर्दैमा लिडर बन्ने पनि होइन।
अनि फेरि प्रोसेस पनि फरक भएछ दाइ अहिले। तपाईँ सोसियल मिडियामा तपाईँ गाली गरेर, अब यो रेज बेटिङ भन्छ अहिले, मैले यसमा भिडियो बनाएको थिएँ केही समय अगाडि, रेज बेटिङमा तपाईँले चर्को कुरा गरिदिनुहोस्, अब त्यो फ्रस्ट्रेसन कहाँ पोखौँ भन्ने हुन्छ, त्यो फ्रस्ट्रेसन रेजोनेट हुँदो रहेछ। त्यो फ्रस्ट्रेसन रेजोनेट भएपछि त्यो मान्छेको त्यस्तै फ्यान बेस बनिहाल्छ।
त त्यसको लागि पहिला फ्रस्ट्रेसन पनि क्रिएट गर्नु पऱ्यो फेरि।
क्रिएट गर्नु पऱ्यो, नभएको ठाउँमा पनि अलिकति आगो हालिदिनै पऱ्यो, पेट्रोल थपिदिनै पऱ्यो, अनि त्यो जोडिएपछि अनि त्यसपछि त्यो मान्छे चाहिँ अब अलिकति फेमस हुने, फेमस भएपछि एउटा पोलिटिकल पार्टी छान्ने।
होइन, म कहिलेकाहीँ सोध्छु कि जस्तो तराईका कति सहरहरू छन्, 6 लेनको रोड छ, घर घरमा कार भएका पनि छन् कतिपय होइन, जग्गा एकदमै महँगो भएको छ।
कार किन्नै चाहने भने नसक्ने मान्छे पनि छैनन्, अनि नयाँ बिजनेस गर्न चाहने भने बिजनेस गर्न सक्ने पनि छन् होइन। उनीहरूलाई पनि थाहा छ उनीहरूको बा आमाभन्दा उनीहरू मच बेटर पोजिसनमा छन् र पनि त्यो आर्टिफिसियल एङ्गर देखाउन जरुरत छैन नि त होइन। So now it's your turn होइन to start some business. तपाईँ बिजनेस सुरु गर्नुहोस्, मान्छेलाई जब दिनुहोस् होइन। तपाईँको नेटवर्क चाहिँ पहिला केही लाग्थ्यो, अहिले करोडौँ अरबौँ पुग्यो होला। So do the business, to develop new product, नयाँ कुनै चिज बनाउनुहोस्, बेच्नुहोस् होइन। अनि र कतिपयले गरे पनि छन्, गरेर जस्तो नयाँ नयाँ काम गरेर करोडपति अरबपति उनीहरू पनि छ होइन, नयाँ आइडियाहरू छ।
छन्। भिरमौरीको मह ब्रान्डिङ गरेर बेचेर मैले चिनेको एउटा भाइले इन्क्रेडिबल गरेको छ।
अरू कुरो छैन, यही पोडकास्ट पनि नयाँ चिज त हो नि, तपाईँले सुरु नगरे होला, कसले गरे होला थाहा छैन होइन। तर a lot of young गाइजहरू होइन, यो पहिला थिएन यस्तो होइन, सो सुरु भएको छ।
होइन
सो नयाँ नयाँ चिजहरू ट्राई गर्नुहोस्, people will always appreciate that.
मेरो फाइनल डायलग चाहिँ नयाँ जेनेरेसनलाई के भन्नुहुन्छ? What is, जस्तै मलाई के लाग्छ भने होपलेसनेसको एउटा स्थिति सृजना भयो, हिजोभन्दा आज, आजभन्दा भोलि राम्रो हुन्छ भन्नेले त समाज र राजनीति पनि चलेको हुन्छ नि। मलाई लाग्छ त्यो कति ठाउँमा फेब्रिकेटेड थियो, त्यो प्लास्टिक थियो, कति ठाउँमा मान्छेलाई रिस थियो, यो एलिट क्याप्चर जस्तो खालको एउटा अवस्था थियो, त्यही नेताहरूले वर्षौँ चलाइरहेको जस्तो अवस्था थियो। र आजको दिनमा हामीले रिबिल्ड पनि गर्नुपर्ने छ, यहाँबाट लिप पनि मार्नुपर्ने छ अगाडि होइन। त्यो जेनेरेसनलाई या अहिलेको यो पपुलेसनलाई तपाईँ के भन्नुहुन्छ and what is your final message to them?
हेर्नु यस्तो छ, हाम्रो देशमा पहिला विभेदहरू भएको, अहिले विभेदहरू भएको कुरा पनि सत्य हो। हाम्रो देशको असमानता पनि सत्य हो, हाम्रो देशमा धनी र गरिबहरू भएको कुरा पनि सत्य हो, हाम्रो देशमा केही सहरहरू राम्रो केही सहरहरू नराम्रो भएको पनि सत्य हो, केही रिसाउनु पर्ने कुराहरू पनि होला होइन। तर त्यो हुँदाहुँदै पनि हामी अन्तहीन फाइट सधैँ गर्न सक्छौँ। तपाईँ हामीले के क्रिएटिभ काम गऱ्यौँ भनेर नि हेर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। तपाईँले आफूले सोसाइटीलाई के दिएँ होइन, मैले सरकारी स्कुलमा गएर पढाएको छु कि छैन, मेरो वरिपरि विपन्न मान्छे छन् तिनीहरूलाई, तिनीहरूको छोराछोरीलाई पढाउन मैले सहयोग गरेको छु कि छैन होइन, मैले सधैँ गाली गरेर हिँडेको छु, लागु पदार्थ खाएर हिँडेको छु भने मलाई एङ्ग्री हुने मेरो पनि त कति नै अधिकार हो भन्ने पनि जानुपर्छ होइन। मैले बा आमाले पढ बाबु भन्दाखेरि पढेँ कि पढिनँ होइन, म कति क्रिएटिभ भएँ, म कति पोजिटिभ भएँ, मैले आफ्नै परिवारलाई कति योगदान दिएको छु होइन। अब आफै चाहिँ कोही बैङ्क ठगेर हिँडेको छ, कोही के ठगेर हिँडेको छ, कोही के ठगेर हिँडेको छ होइन, कोही वरिपरि गाउँलेहरूलाई ठगेर हिँडेको छ। मैले अझ यसो हेर्छु कि कोही के के हरेक मान्छे ब्याकग्राउन्ड हेर्दै गयो भने यो फलानु ठग फलानु मुद्दा परेको मान्छे भनेर आइरहेको छ नि तपाईँले होइन। त्यसरी त अनि त्यसैको पछाडि होइन त्यसैलाई मान मानेर हिँड्नु पनि हुँदैन। मेरो आफ्नो विचारमा मान्छेहरूले सही मान्छे चिन्न सक्ने क्षमता डेभलप होस्। मिडियाहरूमा पनि अब मलाई के लाग्छ भने अब अहिले हुन त संसारभरि नै कस्तो भएको छ भने अब युरोपमा पनि तपाईँले हेऱ्यो भने एकदमै विदेशीलाई गाली गर्ने होइन, अथवा लोकल्ली पनि सबै ठुल्ठुलो तिनवटा इकोनोमीहरूको बारेमा यसरी युकेमा पनि, फ्रान्समा पनि, जर्मनीमा पनि, अमेरिकामा पनि होइन एकदमै एक्सट्रिम भोइसेसहरूले चाहिँ पोलिटिक्स क्याप्चर गर्दै गएको देखिन्छ होइन। अब तर यसले अन्त्यमा लगेर पुऱ्याउनु त फेरि द्वन्द्वमै हो होइन।
Easily.
त्यो कन्सुलेटरी भोइसहरू जसले चाहिँ समुदायहरू मिलेर बस्नुपर्छ भन्छन् होइन, त्यो तिनीहरूले चाहिँ इभेन्चुअली जित्नुपर्छ र त्यसैको लागि आवश्यक वातावरणहरू पनि बन्नुपर्छ। वर्ल्ड कहिले पनि आइडियल हुँदैन, तर हामीहरूले गरेको कामले चाहिँ द्वन्द्व कम गर्ने होइन, समाजमा शान्ति ल्याउने, समाजमा मतलब होइन समृद्धि ल्याउने हुनुपर्छ। र हामी अर्थशास्त्रीहरूले नर्मल्ली भन्ने तपाईँलाई थाहा छ होला नि त्यो कि समृद्धि फेरि समाजमा गर्ने भनेर पहिलो स्टार्ट चाहिँ तपाईँको आफ्नो घरमा र पोजिटिभ रूपमा होइन, आफूले घुस खाएर होइन कि होइन। जस्तो मलाई लाग्छ एडम स्मिथले भन्यो भने त के अरे त्यो बेकरले राम्रो चाहिँ रोटी अरूलाई भनेर बनायो होइन, उसले आफ्नो बिजनेस राम्रो गर्नुलाई उसले सबभन्दा राम्रो रोटी बनाएर बेच्छु भन्छ होइन। तपाईँको मासु पसलले राम्रोसँग सर्भिस दिने पनि अरूलाई भनेर होइन, आफ्नो बिजनेस राम्रो होस् भनेर गर्ने हो। तर सबैले त्यसो गर्दाखेरि सबैले आफ्नो बिजनेस राम्रो होस्, आफूलाई राम्रो होस् भनेर गर्दाखेरि समाज राम्रो हुने हो होइन। टिचरले चाहिँ ल मैले अरूलाई होइन कि मलाई के भन्छन् अरूले होइन, मैले आफूले यति स्टुडेन्टहरू राम्रो गरिदिनु पाएँ, यिनीहरूले पछि होइन मलाई हेलिकप्टरमा चढाएर बिदा गर्थे कि अस्ति गरे जस्तै होइन। त्यो रूपमा चाहिँ सोचेर काम गर्ने, मैले गर्दाखेरि यतिजना मान्छेहरूको शिक्षा राम्रो भयो, भविष्य राम्रो भयो होइन भनेर सोचेर काम गऱ्यो भने टिचरहरूले राम्रो काम गर्यो।
होइन। टिचर बसेको छ, उसले आफू बाहेक सबैले गाली गरेर बसेको छ भने त भएन नि त। आफूलाई नै मैले के गरिरहेको छु भनेर हेर्नु पऱ्यो, आफू भ्रममा नै बाँच्न भएन, होइन। त्यो भएर चाहिँ आफ्नो पर्सनल आफ्नो बिहेभियरहरू के के छ, मैले के गरेको छु, मैले कुन रूपमा चाहिँ समाजलाई कन्ट्रिब्युट गरेको छु भनेर नै हेर्नुपर्ने हुन्छ मान्छेहरूले पनि, होइन। र यो टोटल पोजिटिभ इनर्जीले चाहिँ हाम्रो देशलाई अगाडि बढाउँछ, होइन। अरूको पनि फेरि अरूको सानो एउटा गल्तीमा पनि लगेर ढुङ्गा हान्ने अनि आफ्नो चाहिँ सबै कुराहरू मतलब नगर्ने गरेर नै हुँदैन, होइन। मान्छेहरूले काम गर्दै जाँदाखेरि मान्छेहरूले एउटा दुइटा गल्ती गरिरहेकै हुन्छ कि त्यसमा पनि सर्टेन कुराहरूमा हामीले पर्मिसिभ हुनु पनि जरुरत हुन्छ, चाहे त्यो बिजनेसम्यान होस्, होइन। ठुलो ठुलो हस्पिटल कसैले बनाएको छ, त्यसले पैसा कमायो भनेर गएर ढुङ्गै हान्नु खोजेर त भएन, होइन।
चाहे पोलिसी मेकर होस्,
अथवा उसले सर्टेन कुराहरू केही गरेको थियो भने हामीले त्यसलाई त्यही, होइन, यति ठुलो काम गर्न उसले केही चिजहरू चाहिँ नेटमा पनि हेर्नुपर्छ।
नेट पोजिटिभमा हेर्नु पर्यो।
कतिपय कुराहरू के छ भने अलिकति पर्मिसिभ भएर हेर्न जरुरत हुन्छ कतिपय कुराहरूमा, होइन। त्यो गऱ्यो भने समग्रमा सोसाइटी अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
हस् दाइ, एकदमै आज यो इच्छै थियो इकोनोमिक्सकै वरिपरि कुरा होस्, ग्रोथको कुरा होस्, पोजिटिभ कुरा होस् भन्ने मलाई लाग्छ। त्यो सबै कुरा हामीले आज कुरा गऱ्यौँ। अझै पनि मलाई दाइसँग फेरि पनि मौका मिलेको खण्डमा यसको पार्ट 2 पार्ट 3 बनाएर फेरि गर्नु मन छ। र आज यो समयको लागि दाइलाई धेरै धन्यवाद।
Thanks
र होपफुली हामीले चाहेको जस्तो नेपाल 2100 बिएस म भन्छु, त्यो भनेको अब 18 वर्षको टाइम हो, कम्तीमा 6000 जिडिपी पर क्यापिटामा चाहिँ हामी पुगौँ भन्ने एउटा सपना रहेको छ।
बन्छ।
र यो सामाजिक आन्दोलन, अरू सबै राजनीतिक आन्दोलनको छेउमा यो आर्थिक क्रान्तिको लागि पनि, आर्थिक विकासको लागि पनि हाम्रो यो बहस चाहिँ निरन्तर रूपमा रहोस् भन्ने हाम्रो विचार छ। दाइलाई सबै तपाईँको इन्डेभरको लागि अल the best भन्दै मेरो साइडबाट चाहिँ यही गर्छु।
Thanks thanks thanks.